नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग छुदेन काविमो ज्यू हुनुहुन्छ। छुदेन काविमो जसले चाहिँ नि अहिले मदन पुरस्कार भर्खरै प्राप्त गर्नुभएको छ। उहाँको पुस्तक उर्मालले यो वर्षको मदन पुरस्कार प्राप्त गरेको हो। मदन पुरस्कार जो चाहिँ नि रानी जगदम्बा र मदन शमशेरको नाममा रानी जगदम्बाले स्थापना गर्नुभएको थियो र लामो समयसम्म कमलमणि दीक्षितज्यू जो एकदमै आदरणीय साहित्यकार हुनुहुन्थ्यो, उहाँले यसको संरक्षकत्व लिनुभयो र त्यस पछाडि अहिले चाहिँ मदन पुरस्कार गुठी नै छ र म कमलमणि दीक्षितकै छोरा प्रोफेसर कुन्द दीक्षित चाहिँ अहिले यसको अध्यक्ष हुनुहुन्छ। र मदन पुरस्कारको बारेमा अब धेरैले नसुन्ने भन्ने कुरै भएन। नेपाली साहित्यको अत्यन्तै एउटा सम्मानित पुरस्कार, जसले चाहिँ नि जसले कलम चलाउँछ नेपाली साहित्यको क्षेत्रमा, उसले चाहिँ यो पुरस्कार प्राप्त गर्ने एकपल्ट सपना देखेको नै हुन्छ। यस्तो व्यक्तित्व जसले चाहिँ नि एउटा अलिकति फरक परिवेशमा हुर्किएको, फरक खालको कथा लेखेको व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ छुदेन हजुर काविमो।
धन्यवाद, नमस्ते सबैलाई। हजुर।
अब कस्तो छ भन्दाखेरि हाम्रो नेपाली साहित्यमा होइन, अब धेरै साहित्यकारहरू हुनुहुन्छ, धेरै कुराहरू छ। यहाँले अब भारतमा बसेर लेख्ने साहित्यकारहरू पनि त्यत्तिकै हुनुहुन्छ। यो नाम, यो छुदेन काविमो, विशेष गरी काविमो, अब हामीले कसरी कसरी बुझ्ने यो नामको अर्थ नै? पहिला सुरुमा अलिकति नामकै बारेमा कुरा गरौँ, त्यसपछि हामी अगाडि बढौँ जस्तो लाग्यो। सबैभन्दा पहिला चाहिँ यहाँलाई बधाई पनि छ।
हजुर, धन्यवाद।
हजुर
नाम चाहिँ त्यो पहिलोचोटि आउँदाखेरि चाहिँ मलाई त्यही भन्थ्यो क्या यहाँको मान्छेले, त्यो म त फात्सुङसँग आउँदाखेरि चाहिँ नेपाल मेरो लागि एकदमै नयाँ भयो नि त होइन।
हजुर
मलाई नचिन्ने, मैले पनि चाहिँ मलाई पनि यहाँको काठमाडौँमा फर्स्ट किताबसँगै आएको त्यो आइडिया थिएन। सबैले त्यही भन्थ्यो कि अनि तपाईँको त नामै अप्ठ्यारो रहेछ भनिरहेको थिएँ होइन। छुदेन काविमो खासमा त्यस्तो के होइन, छुदेन नामै भइहाल्यो मेरो।
हजुर हजुर
काविमो चाहिँ थर हो भनौँ न, लेप्चाको, म लेप्चा कम्युनिटीलाई बिलङ गर्छु। सो त्यसको थर हो, जस्तो खड्का भनेको जस्तो होइन, बिष्टा भनेको जस्तो, त्यस्तै काविमो हो।
हजुर हजुर।
हजुर
अब अलिकति यहाँको बाल्यपनको बारेमा कुरा गरौँ ताकि हामीलाई क्लियर होस् होइन।
हजुर हजुर हजुर।
त्यो यहाँको जुन लेप्चा कम्युनिटी बिलोङ्स गर्छु भन्नुभयो, हाम्रो मलाई चाहिँ खास भनौँ, म मदन पुरस्कारको जुन पुरस्कार समारोह थियो नि, म त्यहाँ गएको थिएँ होइन, र प्रायः गइन्छ।
हजुर
अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले किताब पढेको थिइनँ कि यहाँको जुन किताब छ यो होइन, उर्माल, यो किताब चाहिँ मैले पढेको थिइनँ, पढ्नै पाएको थिइनँ।
हजुर हजुर।
अब यसो यसै भयो, हामी पनि त्यही त हो नि, चर्चामा आएपछि पढ्ने हुन्छ कहिलेकाहीँ है। पढ्न पाएको थिइनँ, पढ्नु पर्ने जस्तो चाहिँ लागिरहेको थियो। जुन कुरा यहाँले बोल्नुभयो नि त्यहाँ, यहाँको कथाले मलाई धेरै तान्यो कि। अनि कथा यस्तो लाग्यो कि यहाँले के भन्नुभयो भने बोल्दाखेरि, मैले चाहिँ 6 घन्टा हिँडेर जाँदा 3 घन्टा, आउँदा 3 घन्टा, 6 घन्टा हिँडेर स्कुल पढेको, रेडियो नेपाल सुन्दै कति कुराहरू इमेजिन गरेको हुन्छ नि, हुर्किएको होइन।
ओ धन्यवाद।
अनि मलाई कस्तो रिलेट भयो भने, स्टोरी भनेको रिलेट हुनुपर्छ भन्छ नि है। म खोटाङमा जन्मिएको, त्यहीँ हुर्किएको होइन, सालम्बु एउटा सानो दूर गाउँ। म पनि 1.5 घन्टा लाएर स्कुल गएको, उकालो ओह्रालो हिँड्दै है, 1.5 घन्टा जाने, 1.5 घन्टा आउने, 3 घन्टा। मलाई त्यो कस्तो कस्तो टच गर्यो क्या त्यो, होइन यो मान्छेसँग कुरा गर्नुपर्छ।
मलाई पनि तपाईँ चाहिँ आज ठ्याक्कै आउँदाखेरि चाहिँ रेडियो नेपालमा काम गरिसकेको भन्दाखेरि मलाई त्यो फिल भयो कि म चाहिँ त्यो रेडियो नेपाल सुन्दै सुन्दै हुर्किएको होइन।
हजुर
त्यति बेला हुन्छ नि कनेक्सन मान्छेको त्यो सम्बन्धहरू कता कताबाट जोडिरहेको भने क्या, सायद रेडियोबाट हामी जोडिसकेको थियौँ कि पहिला है, सायद सुनिसकेको थिएँ होला मैले।
हो नि। हजुर हजुर। अनि अलिकति बाल्यपन,
हजुर। म चाहिँ मैले भनिहालेँ कालेबुङको त्यो मलबुङ भन्ने ठाउँमा चाहिँ म जन्मिएको होइन। अनि त्यहाँनिर अहिले मलबुङ, हजुर, कालेबुङको मलबुङ, त्यो कालेबुङ चाहिँ हाम्रो जिल्ला चाहिँ कालेबुङ पऱ्यो अहिले चाहिँ, तर कालेबुङको एकदम त्यो सुदूरै
कालेबुङको मलबुङ भन्ने ठाउँमा। हजुर हजुर। कालेबुङ र कालिम्पोङ फरक हो?
एउटै हो, एउटै हो। त्यो नाम चाहिँ मान्छेले प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ त्यो बदलिँदै गएको मात्रै हो होइन, एउटै हो, एउटै हो कालिम्पोङ।
ए ए हजुर हजुर हजुर।
त्यो ठाउँमा हुर्केँ। अनि हुन्छ नि मेरो चाहिँ नजिक चाहिँ स्कुल थिएन, प्राइमेरी स्कुल थियो त्यहाँनिर। प्राइमेरी सकेपछि चाहिँ बाहिर जानुपर्ने भयो होइन। बाहिर जाने मलाई बरबोट हाई स्कुल पढ्नुपर्ने, अनि त्यो चाहिँ हाई स्कुल पढ्नलाई अनि धेरै टाढो थियो।
हाई स्कुल पढ्नलाई
त्यो टाढो भएको कारणले चाहिँ के हुने भने ड्रप आउट हुने नि त नानीहरू होइन, कति चाहिँ हिँड्ने।
हो नि।
अब हाम्रो मसँग मेरो दवाली पढ्नेहरू धेरैजना ड्रप आउट भएर गयो क्या। के हुने भने अब पढ्दा कति कति हिँडेपछि त्यो दिक्क लाग्ने, 2-4 साल गरेपछि होइन, 5-6 सालको एउटा हाई स्कुल सक्नुपछि क्लास 10सम्म सक्नुको लागि त 5 वर्ष त लागिहाल्यो।
ए
अनि त्यो हिँड्दा हिँड्दा धेरैजना चाहिँ त्यो कारण पनि ड्रप आउट भयो। तर मलाई चाहिँ अब मेरो चाहिँ कसरी कसरी म हुन्छ नि अब पढ्नमा अलिक राम्रो पनि थिएँ त्यति बेला।
अनि घरबाट चाहिँ त्यो सर्त चाहिँ राखिदिएको थियो क्या, यदि कुनै साल फेल भयो भने चाहिँ पढाउन सक्दैन भन्ने टाइपको सर्त थियो मसँग।
ए
त्यो हिसाबले पनि चाहिँ मैले चाहिँ त्यो पढाइमा फोकस पनि गरेँ होला एउटा चाहिँ। अनि अर्को चाहिँ त्यो हिँडाइ, त्यो खोला तरेर जानुपर्ने, डाँडा उक्लेर जानुपर्ने होइन, त्यो जाँदा जाँदै चाहिँ हुन्छ नि त्यो आफूसँग केही हुँदैन जब गोजीमा, त्यति बेला मान्छेसँग के हुँदो रहेछ भने एउटा सपना जस्तो के हुन्छ क्या। अनि त्यो सपना सोच्दा सोच्दै मान्छेले कल्पना गर्नु सिक्ने रहेछ क्या। मलाई चाहिँ त्यो चाहिँ राम्रो भएछ जस्तो लाग्छ त्यति बेला होइन। मसँग केही नहुने अनि एक दिन त राम्रो होला नि भन्ने एउटा सपना हुन्छ नि त। त्यो सपना सोचेर हिँड्दा हिँड्दै पनि अनि त्यो जङ्गलको बाटो, त्यो खोलाको बाटो होइन, त्योसँग नजिकिँदाखेरि त्यो प्रकृतिसँग पनि नजिक भयो एउटा चाहिँ। अनि यी सब कुराले चाहिँ सायद हुन्छ नि त्यो बिस्तारै मलाई त्यो राइटरको सेप चाहिँ त्योहरूले पनि दियो, त्यो सङ्घर्षले पनि दियो कि जस्तो लाग्छ मलाई कि।
घरमा को को हुनुहुन्थ्यो? आमा बुवा?
आमा बुवा, हजुर हजुर हजुर, भाइ बहिनी पनि थियो।
हजुर।
अनि हामी चारजना थियौँ नि त भाइ बहिनी। त्यसपछि अब घरको अवस्था चाहिँ अलिक खराब होइन। अनि त्यो सर चाहिँ त्यो जो फेल हुन्छ उसले दोहोऱ्याएर चाहिँ पढ्नु पाउँदैन भन्ने।
उसले चाहिँ पढ्न नपाउने। गाउँमा त्यही हो, बरु घरको कामहरू गर्ने, अन्त अन्त गएर काम गर्ने होइन।
हजुर अनि फेरि त्यो बेला ऊ थियो नि त, त्यो बिस्तारै हाम्रो ठाउँबाट मान्छे पलायन भएर बाहिर जाँदै गरेको, जस्तो काम गर्नको निम्ति दिल्ली बम्बई जाने होइन, त्यहाँ गएर होटलतिर काम गर्ने, त्यो चाहिँ भर्खर प्रक्रिया सुरु भइसकेको थियो क्या गाउँमा। अनि मसँगै पढ्यो धेरैजना छुटेर त्यसरी गए होइन। मैले त फात्सुङमा कता कता त्यो कनेक्सन जोड्ने पनि कोसिस गरेको छु क्या त्यो कथामा।
हजुर। मलाई तपाईँको किताबमा मैले हिजो रातभरि पढेर सकेँ होइन, राति अभिलाषमा म 2 बजीसम्म पनि यहाँको किताब पढिरहेको थिएँ होइन।
आम्बो हजुर।
लेख्नुको फाइदा हेर्नु न होइन, कहाँ कहाँ बसेर मान्छेहरूले कति समय कसरी बिताइरहेको हुन्छ भन्ने खालको कुरा पनि हो होइन। आमाको बारेमा कस्तो राम्रो कुराहरू छ क्या यहाँ, हुन्छ नि, आमा बन्नु कति गाह्रो कुरा रहेछ भन्ने खालको कुराहरू होइन। अनि आमा बनेपछि यस्तो हुने रहेछ। जस्तो यहाँले चाहिँ नि विशेष गरी आमाको बारेमा चाहिँ नि यहाँले होइन, संसारमा आमा नहुन्थ्यो त के हुन्थ्यो होला होइन, आमा बन्ने भनेको एकदमै गाह्रो कुरा रहेछ। अनि आमाको कुराहरू के यस्तो टच्ची तरिकाले दिनुभएको छ कि यहाँले होइन। अब हामी त आमा पनि भएको मान्छे हो, आफ्नो आमा पनि अनि त्यो सम्झिने यो पढ्दाखेरि, अनि आफू पनि के हुन पनि हो, आमा बन्ने भनेको चाहिँ एकदमै डिफिकल्ट टास्क हो कि, त्यति सजिलो कुरा होइन होइन।
हजुर।
तर यस्तो कुराहरू के कसरी यो परिकल्पना जस्तो भनौँ न, यहाँको किताबमा चाहिँ नि अलिकति रिसर्चको कुराहरू पनि छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर साहित्य भनेर चाहिँ धेरै त परिकल्पना नै हो नि होइन, भावना प्रधानै हुन्छ। भावना र रियालिटी यहाँको आफ्नो लेखनमा चाहिँ कतिको?
रियालिटी त धेरै चाहिँ आउँछ होला मेरो सायद किताब, किनभने म चाहिँ फिक्सनै लेखे पनि रिसर्च गरेर चाहिँ लेख्छु होइन। मान्छेसँग गएर बुझ्ने हो, उनीहरूको कथा सुन्ने हो, त्यसपछि चाहिँ लेख्न थाल्ने हो नि त। त्यो लेख्दाखेरि चाहिँ धेरै चाहिँ त्यो आउनु सक्छ। तर कस्तो हुँदो रहेछ भने त्यो यथार्थ चाहिँ हुन्छ नि कि मान्छेको जीवनको यथार्थ र किताबको यथार्थमा अलिकति फरक हुँदो रहेछ क्या। जीवनमा तपाईँले ठ्याक्कै जे सङ्घर्ष देखिरहेको छ, जति जुन चाहिँ यथार्थ बोकिरहेछ, त्यो लेख्ने बेलामा केही केही फरक भएर आउँछ, किनभने त्यसमा कल्पना मिसिन्छ नि त, त्यो इमोसन आउँछ राइटरको होइन। अनि त्यो मिसिएपछि त्यो यथार्थै लेख्दाखेरि पनि दुईवटा त्यो जीवनको यथार्थ र किताबको यथार्थ अलग्गै भइहाल्ने रहेछ होइन।
फेरि इमोसन मिसिएन भने त त्यो फेरि साहित्य पनि भएन के होइन।
साहित्य भएन, साहित्य भएन। त्यही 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 भन्छ नि कता म धेरैजनाले चाहिँ साहित्यलाई चाहिँ हुन्छ नि समाजको दर्पण हो के भन्छ, तर मलाई चाहिँ दर्पण चाहिँ ठ्याक्कै चाहिँ नआउनु पर्ने जस्तो लाग्छ कि दर्पण भनेको जे छ त्यही हो नि त। तर साहित्य त तपाईँको जीवनमाथि लेख्दैछ भने त्यसलाई त्यो रङ दिनु पऱ्यो नि त होइन। त्यसमा सब कुरो हाल्नु पऱ्यो होइन, कसरी त्यसलाई राम्रो बनाउने अथवा त्यो शैलीको कुरा आयो होइन, त्यसमा त्यहाँदेखि इमेजिनेसनको कुरा आयो, त्यसमा त्यहाँदेखि संवेदनाको कुरा आयो, त्यो सब जोडिँदाखेरि चाहिँ एउटा नयाँ रूप पाउने हो नि त होइन। सो त्यसरी बनिने होला।
हजुर। तपाईँले पहिलोपल्ट जुन तपाईँले बोल्दाखेरि भन्नुभएको थियो कि अस्ति, पहिलोपल्ट लियो टल्स्टोयको कविता कथा पढ्दाखेरि चाहिँ तपाईँ रुनुभयो होइन, अनि एक अर्कै खालको इमेजिन गर्नुभयो।
आहा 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 ओ ओ ओ ओ ओ ओ
रुने भनेको पनि त इमेजिन गरेर रोइन्छ नि त होइन, त्यो ठाउँमा आफूलाई पुऱ्याइन्छ होइन। मलाई त्यस्तै भएको थियो कि, रुने चाहिँ होइन, तर अस्कर वाइल्डको कथा पढ्दाखेरि मलाई पहिला कस्तो भएको थियो भने, ओहो उहाँले यस्तो परिकल्पना गर्थ्यो है, सानो सानो कुरा पनि के हुन्छ नि।
आहा
त्यसले गर्दा यो परिकल्पना गर्दै स्कुल जति बेला यहाँ ओहोरदोहोर गर्नुहुन्थ्यो नि, त्यति बेलाको केही सम्झनाहरू हामीलाई भनिदिनु न।
त्यस्तो कस्तो हो भने किताबको चाहिँ सबभन्दा ठुलो शक्ति त्यो हो नि त। जस्तो फिल्म हेर्नुभयो भने तपाईँ फिल्ममा चाहिँ जे छ त्यो ठ्याक्कै क्यारेक्टर चाहिँ तपाईँको दिमागमा आइहाल्छ नि त होइन। कोही हिरो छ भने, नायक छ भने त्यो नायक चाहिँ तपाईँको त्यो नायक मात्रै हुन्छ तपाईँको दिमागमा क्या। तर किताबको शक्ति चाहिँ के हुँदो रहेछ भने तपाईँ एउटा पात्रमा जतिजनाले पढ्यो त्यतिवटा अलग अलग पात्र इमेजिनेसन आउँछ क्या। त्यो चाहिँ सबभन्दा ठुलो काम जस्तो लाग्छ किताबको चाहिँ होइन। अनि म चाहिँ त्यति बेला त मैले सुरुमा पनि भनिहालेँ कि हामीसँग चाहिँ त्यो मनोरञ्जनको साधन केही पनि थिएन गाउँमा होइन। अनि स्कुल छुट्टी भएको दिन चाहिँ बाख्रा चराउन जानुपर्ने बाजेसँग, अनि बाजेले चाहिँ कथाहरू सुनाउँथ्यो मलाई पुरा होइन। उहाँको चाहिँ आफ्नै कथा हुन्थ्यो, जङ्गलतिर त्यो लडाइँ परेको कोसँग त्यो कथाहरू सुनाउने कि चाहिँ म चाहिँ बाजेसँग कथा सुन्थेँ होइन।
अनि अर्को चाहिँ त्यति बेला त्यो गाउँखाने कथा भन्ने एउटा प्रचलन थियो क्या।
हो।
हामी त्यो लेप्चा दसैँ चाहिँ नामसुङ भन्छौँ हामी, त्यो चाहिँ डिसेम्बर जनवरी धानसान पाकेपछि ठ्याक्कै त्यति बेला आउने होइन।
उम्,
अनि त्यो दसैँको बेला चाहिँ हामी चाहिँ त्यो लेप्चा दसैँ मनाउँदाखेरि चाहिँ अगेना वरिपरि बस्ने अनि गाउँखाने कथा चाहिँ भन्ने खेल्थ्यौँ क्या।
उम्,
त्यसरी पनि कथासँग चाहिँ जोडियो होला म होइन, त्यो कथा भन्दा भन्दै।
उम्,
त्यसपछि अर्को चाहिँ त्यहाँदेखि किताब मैले बिस्तारै पढेँ, लियो टोल्स्टोयको तपाईँले भन्नुभयो, त्यो कथा मैले पहिलोचोटि 4 या 5 मा पढ्दाखेरि चाहिँ पढेको थिएँ होइन।
उम्,
त्यो कथाले मलाई यति धेरै छोयो नि हुन्छ नि, त्यो आइभन भन्ने एउटा क्यारेक्टर छ, म त्यो क्यारेक्टर अहिले पनि मलाई त्यो फिल हुन्छ क्या, हुन्छ नि यस्तो फिल हुन्छ होइन।
उम्, उम्,
अनि त्यो क्यारेक्टर पढ्दाखेरि चाहिँ म त त्यो जतिचोटि पढेँ त्यतिचोटि रुन्थेँ क्या। अनि मसँग चाहिँ किताब कुनै छैन भने म त्यही कथामा पसिहाल्थेँ क्या।
उम्,
मैले जीवनमा सबैभन्दा धेरै पढेको कथा पनि सायद त्यही होला होइन। अनि यो उर्माल लेखिसकेपछि चाहिँ मलाई फिल भयो एकचोटि त्यो पहिला पढेको कथा कस्तो हुँदो रहेछ, पढौँ एकचोटि फेरि पढ्छु भनेर सोचेँ क्या। अनि यो लेखिसकेर त्यो पढेको त्यति बेला पनि त्यही फिल आयो क्या। अनि जीवन त त्यो हुन्छ नि बलियो कथा छ भने त्यसले जुनसुकै परिवेश जुनसुकै ठाउँमा पनि त्यसले टच गर्ने रहेछ क्या।
कस्तो जीवन्त होला त त्यो कथा भन्ने कुरा क्या। मलाई पनि कस्तो लाग्छ भने नि, जस्तो धेरै लेख्न पनि पर्दैन क्या होइन।
हो
गुरुप्रसाद मैनालीको 11वटा कथा हो नि त खासमा, जहिले पनि उत्तिकै सान्दर्भिक होइन।
हो हो
त्यसले गर्दा त्यो क्वालिटी लेखनको कुराहरू अनि इमेजिनेसनको
कथाको कुरा गर्ने बित्तिकै परालको आगो त छिरिहाल्यो फेरि
आइ त हाल्छ।
आइहाल्छ। हजुर हो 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 हो
अनि त्यो जहिले पनि काम लाग्ने नै छ फेरि होइन, जहिले पनि काम लाग्ने नै छ। अब त्यस्तो कुराहरू के, अब यो इमेजिनेसनको कुराहरू गर्दा नि कस्तो हुन्छ भने भनौँ न होइन, जस्तो प्रेमको बारेमा, जस्तो यहाँले कस्तो राम्रो ठाउँ ठाउँमा कस्तो गजबले लेख्नु भएको छ कि, जस्तो प्रेम भएपछि मान्छेले जताततै सुन्दर कुराहरू देख्दो रहेछ होइन, राम्रो कुराहरू देख्दो रहेछ भन्ने खालको कुराहरू होइन। अनि त्यो प्रेमको बारेमा परिकल्पना गर्दा र प्रेम हुँदा चाहिँ के फरक पर्दो रहेछ?
प्रेम दुइटै गर्नु सकिने, गर्दा रमाइलो हुने कुरा होला होइन। एउटा त प्रेमले मान्छेलाई हुन्छ नि नयाँ बनिने अवसर पनि दिइबस्छ नि त होइन। तपाईँ प्रेममा छ भने जहिले पनि नयाँ भइबस्नु सक्नुहुन्छ होइन, एउटा ऊर्जा मिलिराख्ने होला होइन। अनि हो कुनै ठाउँमा एकजना तपाईँलाई प्रेम गर्ने मान्छे मात्रै छ भने त्यो ठाउँै तपाईँलाई आफ्नो लाग्दिने हुने रहेछ होइन।
होला के हो?
सो संसारको सबैभन्दा सुन्दर कुरो र सब कुरा सकेपछि पनि बाँच्ने कुरो सायद प्रेम मात्रै होला होइन। त्यसलाई सोचेर लेख्नुको आनन्द त आफैमा छँदैछ होइन। त्यसलाई मलाई ठ्याक्कै छुट्याउनु चाहिँ गाह्रो होला क्या, अनुभव गर्दा र कल्पना गर्दाको। तर दुइटैको फिल गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ मिठास आउँछ त्यो सायद लेख्दाखेरि पनि त्यो रमाइलो चाहिँ आउँछ होला।
तपाईँले प्रेम गर्नुभएको छ भनेर सोध्नुभन्दा त यो नै ठिक होला जस्तो लाग्यो कि मलाई
त्यसलाई नसोधिनु।
होइन।
हजुर।
हजुर, अब यो इमेजिनेसनको पावर के, पावर अफ इमेजिनेसन भन्छ नि होइन, त्यो एउटा कहिलेकाहीँ कस्तो भइदिन्छ भने पावर पनि हो, कहिलेकाहीँ अलिकति फरक जस्तो पनि लाग्दैन। एउटा कुरा सोचिरहेको हुन्छ नि हामीले कतिपय कुराहरूमा, अनि त्यो रियालिटीमा अर्कै कुरा भइदिन्छ। त्यस्तो कहिले केही त्यस्तो भएको छ?
सोच्नु चाहिँ जरुरी अरे नि त होइन। तपाईँ बर्नार्ड शाहले चाहिँ एउटा मजाको लाइन भन्नुभएको छ क्या, तपाईँ पोजिटिभ हुनुहोस् र नेगेटिभ हुनुहोस् तर सोच्नु चाहिँ सोच्नुहोस् अरे क्या। तपाईँले पोजिटिभ सोचे पनि नेगेटिभ सोचे पनि त्यो कल्पना चाहिँ गरिरहनुहोस् अरे क्या, त्यसले के न के दिन्छ अरे क्या। संसारमा चाहिँ पोजिटिभ सोच्नेहरूले हावाजहाज बनाएर नि त होइन, आकाशमा उड्ने मान्छेलाई काम लाग्यो नि त त्यो। अनि जो निराश छ, जो नेगेटिभ सोच्छ उनीहरूले चाहिँ होइन मान्छे मर्नु पनि सक्छ भनेर प्यारासुट बनाएर क्या,
True true.
तर काम दुइटै लाग्छ अरे क्या। सो तपाईँ नेगेटिभली सोच्नुहोस्, निराश भएर सोच्नुहोस्, आशा राखेर सोच्नुहोस्, जे गरेर सोच्नुहोस्, तर सोच्नु चाहिँ कल्पना चाहिँ गर्नुहोस् क्या।
सोच्नुहोस् सोच्नुहोस्।
त्यो दुइटै कल्पना हामीलाई काम लाग्छ होइन। अनि त्यो सोच्नेको जरा चाहिँ मलाई लाग्छ किताब, रेडियोहरूले सबभन्दा व्यापक दिन सक्छ क्या। जस्तो तपाईँ रेडियोमा बोलिरहनु भएको थियो पहिला भन्दाखेरि मलाई त्यो अघि त्यो फिल भयो क्या, म त सोच्थेँ क्या त्यो रेडियो हाम्रोमा चाहिँ त्यो एउटा ठुलो रेडियो थियो होइन, त्यति बेला गाउँमा त एउटा रेडियो हुन्थ्यो होइन।
हो नि, अनि गाउँभरिमा एउटा।
त्यो रेडियो पनि पछि चाहिँ त्यो आपाले चाहिँ बेसी घरमा दुःख पर्दा फेरि त्यो रेडियो बेचेर चाहिँ मेरो एडमिसन तिर्नुपर्ने भयो होइन। त्यो रेडियो बेच्नु भयो क्या। त्यो रेडियो बेच्दा म 3 दिन जस्तो रोएको थिएँ क्या हुन्छ नि, त्यति साह्रो चाहिँ कनेक्ट थियो त्यो रेडियोसँग होइन। रेडियोले चाहिँ के फाइदा गर्दो रहेछ भने त्यहाँ बज्दाखेरि चाहिँ एउटा चाहिँ त्यो कल्पना आउने क्या, कसरी चाहिँ हुने होला। कोही बेला नाटकहरू सुनाउँथ्यो नि त रेडियोले, नाटकहरू गर्ने होइन। अनि त्यो दिमागमा आउने क्या, त्यो कस्तो होला, जस्तो पुतली सडकहरूको नाम मैले त्यति बेलै सुनेको क्या, पुतली सडक कस्तो छ होला त्यो काठमाडौँको, त्यस्तो चाहिँ त्यो कल्पना चाहिँ त्यसरी दिने नि त। जस्तो टिभीमा ठ्याक्कै देख्यो भने त हामीलाई थाहा भइहाल्यो नि त यस्तो रहेछ भनेर होइन। तर रेडियोले चाहिँ त्यो दिने क्षमता कि कस्तो होला, त्यो आफ्नै एउटा नक्सा दिने नि त होइन। अनि त्यो भएपछि त्यो कल्पना पनि त्यो त्यसले बिस्तारै बढाउने होला।
अर्को चाहिँ किताबको चाहिँ सबभन्दा ठुलो तागत त्यो रहेछ क्या, तपाईँले किताब पढ्न थाल्नु भएपछि तपाईँलाई त्यो हरेक पात्रमा, मैले अघि सुरुमा पनि भनेँ नि त, लेखकले एउटा पात्र लेखेको हुन्छ तर हजारजनाले त्यो पात्र पढ्यो भने हजारवटै कल्पना अलग अलग हुन्छ क्या। त्यो मैले सोचेको कल्पना, कोहीले लेखकले सोचेको कल्पनाभन्दा हजारवटा त्यो डिफ्रेन्ट आउनु सक्छ। त्यसले चाहिँ के गर्ने रहेछ भने मान्छेलाई त्यो सोच्ने तरिका चाहिँ हुन्छ नि, उसको त्यो जरा चाहिँ बढाएर लाने रहेछ नि त कल्पना गर्ने चाहिँ। अनि संसारमा कुनै पनि यस्तो थोक छैन जसको आविष्कार चाहिँ कल्पनाबाट भएको छैन क्या, होइन? तपाईँले आकाशमा उड्ने हवाईजहाज चाहिँ सोच्नुभयो भने त्यो पहिला कसैले कल्पना गरेको थियो नि त। उसले के भन्छ घरको छानाबाट उफ्रेर खुट्टा बिगार्नु परेको थियो कतिले, होइन? मतलब उसले कसैले कल्पना गरेको थियो र त बन्यो। अनि हरेक कुराको हो ओहो परिकल्पना त्यो कल्पनाबाटै सुरु हुन्छ।
हरेक कुराको, घरकै परिकल्पना, यही क्यामेराको परिकल्पना होइन, यसरी कुरा गर्ने कुराकै परिकल्पना, हरेक कुराको परिकल्पना नि। हजुर, हो नि।
अनि त्यसको जरा चाहिँ त्यसलाई बलियो बनाउने चाहिँ सायद किताब, रेडियोहरूले सबभन्दा ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई। त्योदेखि पछिल्लो पुस्ताले चाहिँ रेडियोहरू कम्ती सुनिरहेछ नि त, होइन?
एक्ज्याक्टली। किताब पनि कम पढ्न थाल्यो खास है।
किताब पनि कम पढ्न थाल्यो। अनि त्यो कल्पना शक्तिलाई बढाउने अथवा त्यसलाई चाहिँ मजबुत बनाउने भने चाहिँ यो दुईवटा कुरा चाहिँ सबैभन्दा मलाई चाहिँ लाग्छ, मलाई चाहिँ मेरो म आजसम्म आइपुग्नुमा चाहिँ दुईवटा कुराको धेरै भूमिका छ जस्तो लाग्छ, किताब र रेडियोको।
काठमाडौँ पहिलोपल्ट कहिले आउनुभएको थियो?
म यो मेरो पहिलो उपन्यास चाहिँ फातसुङ्ग हो।
हजुर।
2018 सायद 2018मा चाहिँ म पहिलोचोटि आएको किताब लिएर, होइन?
ए।
त्यो किताब यहीँ छापिन्छ भन्ने पनि थिएन, तर अब एकचोटि नेपाल पनि किताब अलिकति हालौँ न भन्ने टाइपले चाहिँ आएको थियो। तर ठ्याक्कै फाइन प्रिन्टसँग कनेक्सन भयो अनि उहाँहरूले किताब मन पराएपछि छाप्छौँ भन्ने भयो। त्यसपछि त काठमाडौँ भनेको सपनाको सहर हो है।
7 वर्ष अगाडि आउनुभयो है।
अहिले पनि आउँदाखेरि हुन्छ नि, हरेकचोटि आउँदाखेरि नयाँ लाग्ने, अनि फर्केर जाँदा म आफै नयाँ भएर फर्किरहेको हुन्छ क्या काठमाडौँबाट।
त्यस्तो फिल हुन्छ है।
एकदमै एकदमै हजुर।
हामीले पनि कस्तो भने मैले पनि प्रकाश कोविदको उपन्यास पढ्दै हुर्केको क्या हामी पूर्वमा होइन।
आहा आहा हो
अनि त्यसपछि त्यति बेलै त्यो मिरिक, अनि त्यसपछि कालिम्पोङ, कालेबुङ यस्तो यस्तो गर्दै गर्दै त्यहाँ लेखेको कुराहरू होइन।
कालिम्पोङ आहा ओहो हो
अनि त्यसपछि नामहरू पनि के सुजाता उहाँको त्यो उसमा के उसमा होइन के के
हो। जस्तो म आफै पनि कालिम्पोङमा चाहिँ जन्मेँ, कालिम्पोङको त्यो गाउँमा जन्मेँ होइन। तर म कालिम्पोङ दिनको लागि चाहिँ हुन्छ नि, म 12-13 वर्ष 10-11 वर्षमा फर्स्ट टाइम गएको होला कालिम्पोङ सहर क्या।
ए ए गाउँबाट सहर,
त्यो पनि सहर मतलब कालिम्पोङ बजार पहिलोचोटि गएको।
बजार बजार बजार।
त्यो पनि कस्तो भएको थियो भने आपाले चाहिँ मलाई भन्नुभएको थियो फर्स्ट भयो भने चाहिँ कालिम्पोङ लान्छु भन्नुभएको थियो क्या। म साँच्चीको फर्स्ट भएँ, तर जाने बेलामा चाहिँ फेरि पैसा नपुग्ने भएर के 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 गरेर बहाना बनाउनु थाल्यो, गाडीहरू पुरा कुच्याउनु सक्छ के के भन्नु थाल्यो। तर म जबरजस्ती जबरजस्ती गरेर चाहिँ त्यो हिँडेर गएको थिएँ क्या। त्यो दिन पनि म लामो बाटो हिँडेको थिएँ, हामी आधी बाटोसम्म हिँडेर गएको थियौँ होइन, कमसेकम 6-7 घन्टा हामी हिँडेको थियौँ होला क्या, रेलीसम्म हिँडेर गएको थियौँ फर्स्ट टाइम म कालिम्पोङ जाँदा। अनि त्यहाँ त्यसरी हिँडेर पहिलोचोटि गएको थिएँ। तर म त्यो जानुभन्दा अगाडि मैले प्रकाश कोविदको उपन्यासहरू पढेको थिएँ क्या। अनि मलाई त्यो बाटोमा थाहा थियो क्या रेलीको उकालो होइन,
हो, मलाई पनि थाहा छ।
सेतो सेतो के भन्छ साडीमा आउने नर्स होइन, दुर्पिनको गुम्बा, त्यो म कालिम्पोङ पुग्नुभन्दा अगाडि नै म मेरो त्यो इमेजिनेसनमा आइसकेको।
होइन, हो त, हो। त्यो अर्को जन्म भन्नेमा सबै यस्तो कुराहरू थियो नि होइन। मैले पनि धेरै कुराहरू पढेँ अनि इमेजिनेसनमा त्यो सबै कुराहरू तर जान चाहिँ पाएको छैन होइन अहिलेसम्म, तर त्यो गरिन्थ्यो कि अब कस्तो गरिदिन्छ। अब इमेजिनेसन भनेर चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने कति कुराहरूमा के यति त्यो, अनि कहिलेकाहीँ चाहिँ सोचेको जस्तो ठ्याक्कै नहुन पनि सक्छ कि फेरि एउटा कुरा सोचिरहेको हुन्छ ठ्याक्कै अर्को परिदिन्छ,
त्यसलाई कम्पेयर गर्नु चाहिँ हुँदैन होला सायद क्या।
हुँदैन है। अनि कतिपय मान्छेहरूको बारेमा पनि त्यस्तो हुन्छ नि, जस्तो एकदम नाम चलेको मान्छे हुन्छ के हुन्छ अनि अर्कै कुरा गजब सोचिरहेको हुन्छ अनि भेट्दाखेरि अर्कै पाउँछ, त्यस्तो पनि हुन्छ है कति उसमा है।
ओहो लेखकको चाहिँ त्यो पनि हुन्छ अरे कि दुःख क्या, एउटा त्यो देख्ने लेखक र लेख्ने लेखक चाहिँ अर्को अर्कै हुन्छ भन्छ अरे नि त होइन। कोही बेला चाहिँ देखेको र लेखेको फरक हुन्छ भन्ने हुन्छ होइन। त्यो कल्पना वाइस होला।
भनेपछि यहाँहरूको यहाँ हुर्केको चाहिँ पहाड हिमाल जस्तो हो, कस्तो हो?
हिमालय त होइन तर पहाड हो, चिसै हजुर, त्यति धेरै चिसो पनि होइन हाम्रो ठाउँ चाहिँ, ठिक भनौँ न ठिकै हो।
चिसो हुने खालको?
जस्तो कालिम्पोङ चाहिँ त्यस्तो दार्जिलिङ धेरै चिसो हो, कालिम्पोङ चाहिँ ठिकैको मौसम छ नि त। तपाईँ गर्मीमा त्यति धेरै गर्मी पनि हुँदैन अनि ठन्डामा त्यति धेरै ठन्डा पनि हुँदैन।
हजुर। अनि पहिलोपल्ट काठमाडौँ आउँदा चाहिँ कस्तो लाग्यो? यसो हुन्छ नि ओत्रो पत्रो हेर्दा अब उताको र त्यहाँको त अब एकदमै फरक भयो नि होइन। एकैपल्ट दार्जिलिङ कालिम्पोङ भने पनि अब गाउँबाट आएको केटा भयो नि त होइन।
ओहो
कस्तो लाग्यो काठमाडौँ चाहिँ?
मैले भनिहालेँ नि त्यो हुन्छ नि, त्यो एउटा त त्यो सपना थियो नि त होइन, त्यहाँनिर पुग्ने भन्ने खालको होइन, सुनिरहेको पढिरहेको।
फेरि सुनिरहेको पढिरहेको भयो नि त।
म त्योभन्दा धेरै चाहिँ रेडियोले सुनाएको मलाई चाहिँ कि रेडियोको हरेक ठाउँ चाहिँ त्यति बेला म बसमा आएको थिएँ कि फेरि।
ए
अनि बसमा आएँ होइन, त्यो बिहान म 11 बजीतिर आइपुगेको थिएँ। त्यो परेदेखि चाहिँ ठाउँहरू चाहिँ हुन्छ नि यहाँ आइपुग्यो यहाँ आइपुग्यो भन्दा त्यो पनि मलाई रमाइलो भएछ क्या अहिले सोच्दा चाहिँ। अनि त्यति बेला मलाई फिल हुने कि ए यस्तो रहेछ त्यति बेला सम्झेको भन्ने टाइपको आएको थियो होइन।
त्यसपछि आएर चाहिँ त्यो किताब दोकानहरू हेरेँ नि त मैले यहाँनिर।
उम्,
त्यो ठुल्ठुलो किताब दोकानहरू देख्दा चाहिँ खुसी लाग्ने क्या आफूलाई, हुन्छ नि म चाहिँ त्यो हाम्रो सानो बस्ती पऱ्यो, त्यहाँ किताब दोकानहरू चाहिँ त्यति नहुने होइन।
उम्, उम्, उम्,
मलाई चाहिँ के लाग्छ भने यस्तो सहर चाहिँ जानु नपरोस् जहाँनिर किताब दोकान नहोस् क्या।
उम्,
अन्त त्यहाँको त्यो ठुलो ठुलो किताब दोकान देख्दाखेरि त्यो एक खालको त्यो हुन्छ नि आत्मीयता जस्तो बढिहाल्ने होइन।
उम्,
त्यो आफूले पढिरहेको किताबहरू त्यहाँ देख्दाखेरि चिनेको मान्छे भेट्यो कि जस्तो लाग्ने होइन।
हो, उम्,
त्यसरी चाहिँ फिल भएको थियो पहिलोचोटि आउँदा। म बागबजारको त्यो वरिपरि घुमेको मलाई अहिले पनि थाहा छ क्या।
उम्,
त्यहाँ किताब दोकान तिन चारवटा गएर म किताबै लिएर फर्केको थिएँ। त्यसपछि फर्किँदाखेरि पनि त्यति बेला त म एकदमै नयाँ मान्छे थिएँ, मान्छेले चिन्ने कुरा पनि आएन।
उम्, उम्।
त्यसपछि फासुङ आएपछि त धेरै मान्छे चाहिँ चिनजान भइहाल्यो। अनि त हजुर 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 हजुर
हो, धेरै मान्छेले चिन्यो होइन। त्यस पछाडि अब इन्डियामै पनि त नोमिनेसनमा परेको रहेछ नि त पुरस्कारको लागि होइन। अनि त्यसपछि यहाँ अरूले लेख्नुभएको उहरू पनि मैले पढेँ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब यहाँको नाम जब मदन पुरस्कारमा आयो नि होइन, छुदेन काविमो भन्दाखेरि अब इमेजिनै गर्न नसक्ने क्या। हो, किनभने हामीले त एउटा हुन्छ नि त अर्कै, अब यो के थर पनि थाहा छैन, लास्ट नेम हो कि यो हुन्छ नि निकनेम हो कि है के हो के हो, मैले त इमेजिनेसनै गर्न सकिनँ कि यहाँको बारेमा। मैले गुगल हेरेँ कि गगल गरेँ कि होइन, अनि इमेजहरू हेरेँ अलिअलि, त्यो देखेपछि ए भन्ने भयो है। नभए युजली मान्छेले नलेखे पनि नदेखे पनि एउटा लेखकको बारेमा जुन परिकल्पना गर्छ नि, हो त्यो गर्नै सकिरहेको थिइनँ कि मैले चाहिँ, त्यस्तो गर्नै सकिरहेको थिइनँ।
त्यो उस त मेरो चाहिँ त्यो 1986 भन्ने पहिलो कथा सङ्ग्रह, त्यसले चाहिँ उ पाएको थियो 86 इयरको नम्बरमा चाहिँ गरेको थियो।
1986।
युवा एकाडेमी साहित्य एकाडेमी पाएको थियो। त्यति बेला म मणिपुर गएको थिएँ क्या।
ए
अनि मणिपुरको मान्छे चाहिँ कन्फ्युज रहेछ क्या, मान्छे पनि यसो हेरेर कोरियन कोरियन जस्तो लाग्यो अरे होइन, नाम पनि काविमो। अनि एकजना नेपाली ल्याएर सोध्दा तपाईँ चाहिँ नेपाली राइटरै हो कि के हो भनेर सोध्नु भएको थियो कि। मलाई ठ्याक्कै अहिले तपाईँले कुरा गर्दा त्यो याद आयो।
मलाई पनि यसपल्ट यो फरेनरले पायो कि यो के हो के हो जस्तो त्यस्तो खालको त्यो फिल चाहिँ नि भएको थियो, किनभने पढाइ पनि थिएन होइन। अब अलिकति यो किताबकै बारेमा कुरा गरौँ न होइन। अब लेख्ने त कुरै भएन। पहिला सुरुको कथा नै कसरी कथाहरू लेख्दाखेरि चाहिँ सानैदेखि लेख्नुहुन्थ्यो कि अलिक पछि पढाइसकेपछि लेख्न थाल्यो?
मैले चाहिँ त्यो राइटर हुन्छु भनेर कहिले पनि सोचेर लेखिनँ एउटा चाहिँ होइन। मेरो त्यो नक्सा त्यो एउटा म त एकदम गाउँको मान्छे भएँ, त्यो लेखक बन्ने कल्पनै थिएन क्या। त्यो हामीले के कल्पना गर्ने भनेपछि 7-8 पढेर आर्मी बन्ने भन्ने खालको चाहिँ त्यो त्यति थियो योजना। त्यो पढेर के बन्ने त्यो पनि थिएन होइन। एउटा त हामीभन्दा अगाडि पढ्ने मान्छे नै थिएन, म पहिलो चाहिँ भयो गाउँबाट माध्यमिक लेख्ने नै होइन। त्यो भएपछि के गर्ने भन्ने थाहा थिएन, के गर्ने भनेपछि पढ्ने, त्यसपछि 8 पास भएपछि आर्मीमा जाने भन्ने खालको थियो। तर बिस्तारै किताबले चाहिँ यसरी तान्नु थाल्यो कि म किताबसँग एकदमै एट्याच भएँ। म त 7-8 पुग्दाखेरि त किताब छैन भने म बस्नु नसक्ने खालको एडिक्सन भयो क्या मलाई, हुन्छ नि किताब चाहिने चाहिने टाइपको चाहिँ चाहिने चाहिने खालको भयो।
ए किताबको एडिक्सन भयो है।
अनि त्यसरी हुँदै हुँदै गर्दा चाहिँ म 11 चाहिँ म बाख्राकोट हाई स्कुल पढेँ पुगेँ। त्यहाँ चाहिँ साथीहरू के के लेख्ने साथीहरू भेटेँ क्या। अनि लेखौँ न त भन्ने टाइपले चाहिँ लेख्नु थालेँ होइन। त्यो साथीहरूले होच्याउने नि त, लेख्ने नि त, राम्रो लेख्छ भन्ने त। मेरो चाहिँ स्कुलमा चाहिँ त्यो नेपाली चाहिँ राम्रो थियो कि, म राम्रो लेख्थेँ। अनि साथीहरूको लभ लेटर लेखिदिन्थेँ क्या म।
ए कस्तो मिल्ने के, मैले पनि कतिजनाको लभ लेटर लेखेको छु कि।
एकजना साथी, मेरोमा चाहिँ पैसा नहुने नि त, पैसा नहुने होइन, पैसा चाहिँ मसँग त 5 रुपियाँ पनि हुन्थेन गोजीमा। अनि एकजना साथी थियो, उसले चाहिँ एकजना केटीले धेरै मन पराउने, अनि उसको चिठी लेख्दै बापत चाहिँ उसले चाहिँ मलाई खाजा खुवाउने क्या।
ए
अनि मैले त उसको त चिठी त धेरै लेखेँ चिठी। अनि चिठी लेख्दाखेरि चाहिँ त्यो क्लासमा चाहिँ सबैजनाले कुरा गर्दछ क्या, चिठी त कस्तो राम्रो लेख्यो, त्यो चिठीको चाहिँ मेरो चर्चा भइबस्थ्यो क्या। अनि पछि चाहिँ थाहा पाएछ मैले लेखेको भनेर होइन, म अरूको नाममा लेखिरहेछ भनेर। त्यहाँदेखि चाहिँ साथीहरूले के भने होइन एकजना राम्रो लेखिरहेछ लेखौँ न भने, त्यहाँदेखि चाहिँ गजल लेख्न थालेँ त्यहाँनिर क्या। अनि त्यति बेला त नामकै लागि लेखेँ होला हुन्छ नि, अब पत्रिकामा नाम आउँदै खुसी लागिहाल्ने होइन। त्यो सुनचरीहरू थियो त्यति बेला त्यहाँनिर नेपाली दैनिक। अनि त्यो शुक्रबार आफ्नो नाम आओस् भनेर मात्रै लेख्ने होइन। त्यसपछि रेडियोतिर फरमाइसहरू पठाइयो त्यो पोस्टकार्डमा होइन, भुटान रेडियोतिर पनि पठाइयो, त्यो नाम सुन्दाखेरि अर्कै रमाइलो होइन। अनि त्यसरी त्यसरी चाहिँ लेख्नु थालेँ। लेख्दा लेख्दै त्यसपछि चाहिँ पछि चाहिँ एउटा कथा लेखेको थिएँ मैले त्यो पहिलोचोटि चाहिँ। त्यो कथा चाहिँ एकजना सर हुनुहुन्छ बाख्राकोट हाई स्कुलमा, सागर सर भन्ने, उहाँलाई चाहिँ त्यो कथा धेरै मन परेछ। उहाँले त्यो एसेम्ब्लीमा आएर सुनाउनु भयो क्या कथा।
ए
मैले चाहिँ यतिको कथा पढेको थिइनँ, मैले फर्स्ट लेखेको कथा थियो त्यो चाहिँ।
के विषयमा कस्तो खालको थियो त्यसको चाहिँ खालको?
फेरि कस्तो अहिले सम्झेर ठ्याक्कै सम्झो क्या, त्यो चाहिँ काठमाडौँसँग जोडेको कथा थियो क्या।
ए
म त्यो काठमाडौँ आएकै थिएन, मेरो त्यो दिमागमा चाहिँ इमेजिनेसन चाहिँ खालि चाहिँ एकजना राइटर हुन्छ अनि अर्को चाहिँ गायिका हुन्छ होइन।
अँ
अनि राइटर र गायिकाको चाहिँ प्रेम हुन्छ, अनि केटी चाहिँ काठमाडौँ पसेपछि केटालाई छोड्ने भन्ने टाइपको छुट्टिन्छ क्या। यति थियो कथा। त्यो कथा मसँग अहिले छैन, म खोज्छु क्या। अनि त्यो सार चाहिँ त्यति थियो त्यो कथाको।
त्यो कथा चाहिँ सरलाई चाहिँ त्यो सरको पनि ब्रेक भएको थियो के थियो, उहाँले चाहिँ पढेर सुनाइदिनु भयो क्या। सायद त्यसले पनि एउटा मलाई पखेटा हाल्यो, अँ मैले लेख्न सक्छु भन्ने टाइपको भयो होला। त्यसपछि कालिम्पोङ कलेज गएँ होइन। कलेज गएपछि कलेजमा चाहिँ सञ्जय विष्ट सर हुनुहुन्थ्यो, उहाँ चाहिँ आफै पनि कथाकार भयो होइन।
ए।
त्यसपछि उहाँले चाहिँ म त्यो लेख्नुको फाइदा त्यो पनि हुँदो रहेछ क्या। कलेज म पुग्नुभन्दा अगाडि सरहरूलाई मेरो नाम थाहा भइसकेको थियो क्या, छुदेन काविमो भनेर, उसले लेख्छ भनेर होइन।
ए।
त्यसपछि म त्यहाँ पुगेपछि त्यो अलिकति एट्र्याक्सन जस्तो भयो भने ऊ कलेजमा आएछ भन्ने टाइपले पनि भयो होइन। म चाहिँ पोलिटिकल साइन्समा पढेको, अनर्स गरेको होइन।
ए।
अनि मलाई चाहिँ फेरि नेपालीको त्यो सेमिनारतिर चाहिँ मलाई बोलाइरहेको हुन्थ्यो क्या, अनि म त्यहाँ गएर चाहिँ बोलिरहेको हुन्थेँ।
भाषाको कारणले।
हजुर हजुर। अनि त्यसरी नै चाहिँ हुन्छ नि लेख्दा लेख्दै चाहिँ पहिलो कथा सङ्ग्रह लेखेँ, त्यसले पनि राम्रो रेस्पोन्स पाएँ, अकाडेमी अवार्ड पनि आयो यो अकाडेमी
त्यो त ठुलो कुरा हो नि, इन्डियामा त अकादमी अवार्ड पाउने भनेको होइन।
ठुलै त होइन, ठिकै हजुर।
मतलब हुन्छ नि, त्यो सुरुमै पाउने भनेको त ठुलो कुरा हो नि।
त्यसपछि त फात्सुङ पहिलो किताबमै हो।
मान्छेले कति बुक लेखिसकेका हुन्छ त्यति पाउनलाई
त्यसपछि फात्सुङ आयो। फात्सुङले चाहिँ मलाई सबैभन्दा ठुलो त्यो स्टेज दियो भनौँ न, स्पेस पनि ठुलो दियो। अनि मलाई राइटरको रूपमा मोटामोटी इस्टाब्लिस गर्ने चाहिँ मलाई लाग्छ पहिलो किताबै हो अगाडि।
है। योभन्दा अगाडिको उपन्यास।
हजुर हजुर।
अब अलिकति चाहिँ त्यो प्रेमपत्रको कुरा गर्छु है म। कसरी सुरु गर्नुहुन्थ्यो, कसरी अन्त्य गर्नुहुन्थ्यो त्यो लेख्दाखेरि प्रेमपत्र?
लेख्दाखेरि चाहिँ म कल्पनै गरेर लेख्थेँ। त्यति बेला त्यो ऊ थियो नि, हामी त लाइट साइट थिएन, मलाई अझ थाहा त लेखेको चाहिँ थाहा छ क्या म। त्यो बत्ती हुन्थ्यो नि त, देब्री बत्ती होइन, त्यो किचन ल्याम्प हुन्थ्यो। अनि त्यो ठ्याक्कै राखेपछि चाहिँ लेख्न थाल्ने होइन। ऊ चाहिँ गर्लफ्रेन्ड चाहिँ अर्को साथीको, कल्पना चाहिँ मैले उसको भएर दिनुपर्ने होइन।
टोटली अन्डरस्ट्यान्ड। मैले कतिजनाको लेखेको छु हो नि। मैले चाहिँ यसो गर्थेँ कि म चाहिँ प्रियबाट सुरु गरिदिने माथि होइन, अनि के होला
अनि अनि त्यो 4 लाइनको हुन्थ्यो नि क्या, जस्तै त्यो प्रकाश कोविदको मोती दिएर आँसु बोतलले हार भएन जित भने त्यो पनि धेरै लेख्यो होला क्या।
अब आज बटुले हार भएन जित्यो
त्यस्तो चाहिँ ठ्याक्कै हाल्ने होइन। अनि मैले यत्रो डायरी, अनि राइटरको चाहिँ त्यो पनि हुँदैछ, डायरी लेख्नु जरुरी रहेछ क्या।
डायरी
अनि त्यो डायरी चाहिँ डायरी चाहिँ के लेख्थ्यो भने त्यो के भन्छ त्यसलाई, 4 लाइनको हुन्छ, चुट्केला टाइपको के हुन्छ त्यसलाई होइन, मुक्तक टाइपको के भन्छ त्यसलाई, ठ्याक्कै चाहिँ भएन।
मुक्तक जस्तो होला।
त्यति बेला हामीले डाइलग यस्तै के भन्थ्यो होइन, त्यो चाहिँ डायरीमा पुरा लेखिरहन्थेँ क्या म।
सायरी ए
किन भन्दा चाहिँ त्यो चिठी लेख्दा उकायो ठ्याक्कै राखिदिने।
अरूले टक्क राख्ने
सायद त्यसले पनि चाहिँ लेख्नु म सहज बनायो होला मलाई क्या।
त्यस्तो मलाई पनि कति सम्झना छ क्या केही साथीहरूको, त्यस्तो गरिदिने, अनि प्रियबाट सुरु गर्ने, अनि तरबाट, अनि त्यस पछाडि अनि उही तिम्रो भनेर होइन।
आहा आहा, उही तिम्रो म।
तर केटाहरूकै है मैले लेखिदिएको चाहिँ फेरि म चाहिँ केटीहरूको चाहिँ लेखा होइन होइन, किनभने केटाहरूले नि अब अलिक लेखिदिनु लेखिदिनु भन्ने खालको त्यस्तो खालको उक्साउने नि त होइन, उसलाई लेख्न आउँछ, कस्तो क्रिएटिभ छ भन्ने खालको, त्यति बेला क्रिएटिभ भन्ने भाषा युज हुँदैन थियो, तर उसलाई लेख्न आउँछ भन्ने खालको होइन।
अच्छा अच्छा, हुँदैन हुँदैन। ओहो हो, मैले त 9, 10 पढ्दा त प्रायः प्रायः क्लासको 7-8 जनाको लेखिसकेँ, लेख्नुपर्ने भएको थियो क्या।
बिचरा आजभोलि सम्झिन्छु कि म पनि, यहाँलाई पनि त्यस्तो लाग्छ होला, त्यस्तो लभ लेटरले भएको प्रेम कहाँ पुग्यो होला अहिले, त्यस्तो फिल हुन्छ नि, हुँदैन?
हो नि हो नि हो नि हो नि हो नि। कोही कोही बेला क्लास बदलिसकेपछि प्रेम छुटिदिने होइन, तर पनि त्यो त्यो रोमाञ्चकता चाहिँ हुन्थ्यो क्या, हुन्थ्यो नि भन्ने त्यो।
सुरुमै त्यही भएर बिचरा उसले पढ्नेले त उसैको फिलिङ भनेर पढिरहेको हुन्थ्यो नि त होइन, त्यो कसले लेख्यो भनेर उसले थाहा पाउँदैन थियो नि त।
हो नि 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 हो,
अनि अहिलेको जेनेरेसन चाहिँ फेरि के छ भने यो प्रेमपत्र भन्ने कुनै थाहा छैन क्या होइन।
थाहा छैन। हो हो हो।
अहिले त यस्तो ठाउँमा हामी आइसक्यौँ कि अब यो प्रेमपत्र, लभ लेटर पहिला स्कुलमा दिने लिने यस्तो हुन्थ्यो अथवा कलेजहरूमा हुन्थ्यो भन्ने कुरा पनि अहिलेको जेनेरेसनलाई चाहिँ थाहा छैन क्या।
लभ त्यो अहिलेको चाहिँ त्यो पनि भयो नि त, त्यो इमेजिनेसन टुक्रिनुको त्यो पनि एउटा समस्या भयो क्या। तपाईँलाई मन पऱ्यो भिडियो कल गरिदिइहाल्यो होइन, अन्त मेसेज गरिदिइहाल्यो। पहिला त एउटा चिठी पठाएर त्यो नआउँदाको उकुस मुकुस छटपट्टि होइन, त्यो बेग्लै थियो क्या।
हो नि, फर्किँदाको पर्खिँदाको आनन्द है, यस्तो कति कुराहरू के होइन।
अहो ओ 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
अब यो हाम्रो उर्माल जुन छ होइन, अब उर्मालको चाहिँ यो चियाबारीको कथा जुन मैले पढ्दाखेरि पनि एउटा जुन सर्लक्क आउनुपर्छ त्यो ठाउँ, त्यो आउँछ क्या यहाँको होइन। उनीहरू त्यो गर्छन्, अनि त्यस पछाडि त्यो सबै कुराहरू यहाँले चाहिँ अब रिसर्च पनि धेरै यसमा गर्नुभएको रहेछ होइन, आएको पनि छ। यति लेख्दाखेरि समय पनि धेरै लागेको रहेछ यसमा होइन, पढ्दाखेरि धेरै समय पनि लागेको रहेछ।
हजुर हजुर।
यो आफ्नो ठाउँमा छँदैछ। मलाई चाहिँ अर्को कुरा जस्तो यहाँले आफूले लेख्दाखेरि चाहिँ त्यो पात्रहरूले कतिको दुःख दिन्छ, क्यारेक्टर जुन हुन्छ नि, माइन्डलाई कतिको दुःख दिन्छ, मनलाई कहिलेकाहीँ त्यस्तो त्यस्तो के हुन्छ?
पात्र सुरुमा लेख्दाखेरि चाहिँ पात्र सामान्य हुन्छ। जस्तो म चाहिँ पात्र चाहिँ यही बनाउँछु भनेर पहिला सोच्दिनँ एउटा चाहिँ होइन।
हजुर।
कोही बेला जेसुकै नाममा एबिसिडी नाम जे पनि लाएर लेखिरहेको हुन्छु होइन। त्यो मेरो किताब हो, मेरै पात्र जे लेख्दा पनि हुन्छ भन्ने टाइपले चाहिँ लेखिरहेको हुन्छु। तर पछि बिस्तारै बिस्तारै त्यसले सास फेर्न थाल्छ नि त पात्रले कथामा होइन। त्यसको नक्सा बनिन्छ अलिकति होइन, त्यसपछि त्यो बोल्नु थाल्छ। त्यो भएपछि चाहिँ हुन्छ नि त्यो एट्याचमेन्ट धेरै बढेर जाने रहेछ क्या हुन्छ नि। अनि चाहिँ त्यो नोभलको चाहिँ त्यो एउटा फाइदा के हुन्छ भने लेख्नुभन्दा बेसी दिमागमा चाहिँ त्यो चलिरहेको हुन्छ क्या। तपाईँ जहाँ पुग्दा पनि दिमागमा त्यो कथा कनेक्ट भइरहेको हुन्छ, पात्र चाहिँ चलिरहेको हुन्छ। अनि त्यो सलबलाइरहने चाहिँ जहिले तहिले सलबलाइरहने भएपछि त्यो पात्रसँग एउटा कनेक्सन चाहिँ जहिले पनि बढेर जाने क्या।
अनि त्यो यसमा पनि चाहिँ त्यो चाहिँ धेरै भयो होइन। अनि त्यो बुधुवाको क्यारेक्टर छ त्यहाँनिर एउटा होइन, त्यो बुधुवा चाहिँ ठ्याक्कै इमेजिनेसन मात्रैबाट आएको क्यारेक्टर हो, तर बन्दा बन्दा पछि त्यो ऊ क्षतिपूर्तिको लागि त्यो फरेस्ट अफिसको मुनि गएर बस्छ नि, त्यो एउटा फिल हुने क्या, उसलाई त कस्तो भयो होला, त्यो नक्सा आउने क्या आफैलाई, त्यस्तोहरू त धेरै हुन्छ।
हो। होइन, हरेक खोलाको पानीलाई नदी भेट्नलाई सम्भव छैन भनेर यस्तो यस्तो लेख्नु भएको छ कि होइन।
हजुर।
हरेक लेख्ने मान्छेहरूलाई पनि यो ठाउँमा पुग्नलाई सम्भव छैन फेरि होइन। इमेजिनेसन त सबैले गरेर हुन्छ, हरेक इमेजिन गर्ने मान्छेहरूलाई पनि फेरि लेख्नलाई सम्भव छैन। हाम्रो कतिपय कुराहरू त्यो छ। र त्यो पात्रले दिने दुःख सुख दुइटै हुन्छ जस्तो लाग्छ कि मलाई लेख्दाखेरि है।
दुइटै दुइटै हुन्छ, दुइटै हुन्छ। जस्तो त्यो यहाँ एउटा क्यारेक्टर छ, त्यो बिचमा नानी मर्छ क्या, त्यो नानी मर्दा चाहिँ मलाई एकदम दुःख भएको थियो, छटपट्टि टाइपको भएको थियो होइन, मलाई कसलाई सुनाउँ सुनाउँ भन्ने टाइपको भएको थियो होइन।
हजुर, हो।
त्यस्तो त धेरै हुन्छ, धेरै हुन्छ। कोही बेला खुसी पनि हुन्छ होइन, जस्तो त्यो सकिलाको क्यारेक्टर म लेख्दाखेरि ऊ बोल्दाखेरि मलाई आफूलाई रमाइलो लाग्ने क्या हुन्छ नि, तिमीहरू बोल्नुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ भन्दा त्यो नक्सा ठ्याक्कै आउँदाखेरि त्यो आफूलाई रमाइलो पनि लाग्ने, त्यो दुइटै चलिबस्छ क्या।
अनि अर्को एउटाको प्रेम भएको छ नि, विष्णुसँग बिहा भएको छ होइन, त्यो पनि कस्तो रमाइलो लागेको थियो कि मलाई हुन्छ नि त्यति बेला उसले सोचेको कुराहरू, जसले उसले पछि पाएको कुराहरू एकदम त्यो इमेजिन हामीलाई पनि गराउँछ क्या यो पढ्दाखेरि। जस्तो कहिलेकाहीँ लेख्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ, मलाई पनि त्यस्तो कति फिल हुन्छ कि, जस्तो मैले एउटा के अरे मन्त्री पत्नीको त्यो साँझ भन्ने मेरो एउटा कथा छ कि पछि I'll send you.
अच्छा अच्छा अच्छा।
अनि त्यसमा त्यो कस्तो हुन्छ नि, मन्त्रीको श्रीमती हुन्छ होइन, अनि त्यसपछि उहाँको त्यस्तै खालको क्यारेक्टर छ कि। मलाई कस्तो भयो भने उसको कुराहरू कतिपय खोल्न पर्ने, ऊ खोल्न सकिरहेकै हुन्न कि, मलाई अलिकति वाइन खुवाइदिनु पऱ्यो भन्ठाने मैले होइन। अनि साँझको यो पार्टी मैले इमेजिन गरेँ कि, एउटा यस्तो पार्टी इमेजिन गरेँ जहाँ चाहिँ विभिन्न क्षेत्रको मान्छे, अब मन्त्रीको श्रीमती भनेपछि यस्तो ठुलो मान्छेहरू आउनु भयो नि त त्यहाँ होइन, त्यो वरिपरिको मान्छेहरू आउँछ, के गर्छ के गर्छ। अनि त्यस पछाडि त्यहाँ आगो बालेर बस्ने त्यस्तो त्यस्तो हुन्छ कि। अनि त्यसपछि अनि अब मलाई कस्तो भयो भने त्यो वाइन खुवाउने कि नखुवाउने, फेरि मन्त्रीको श्रीमतीले वाइन खाएर बस्यो भने त्यस्तो मेसेजहरू जाने हो कि हुन्छ नि, पात्रलाई फेरि उसलाई गाह्रो पनि नहोस् न त, त्यस्तो त्यस्तो चाहिँ मलाई पनि बेला बेला भइरहन्छ कि।
मलाई ठ्याक्कै याद आयो क्या, मलाई चाहिँ त्यो यसमा चाहिँ रमाइलो, सबभन्दा रमाइलो कहाँ लागेको थियो भने एक ठाउँ गएपछि बुधबार र दलबहादुर छुट्टिन्छ क्या, त्यो आदिवासी र उसको राजनीतिले गर्दा छुट्टिन्छ होइन।
हजुर। हो, हो।
अनि छुटेर चाहिँ अलग अलग भएर चाहिँ जान्छ, उसले बुद्धले उसलाई दुश्मन सम्झिन्छ, दलबहादुरले उसलाई दुश्मन सम्झिन्छ, तर लास्टमा दलबहादुरलाई साह्रो पर्दा बुद्ध लिन आइपुग्छ क्या। त्यहाँ उसले सोध्छ नि त, तैँले चाहिँ के पाइस् राजनीति गरेर भन्छ नि त क्या, तँलाई सहयोग गर्न पाएँ त यति बेला साह्रो पर्दाखेरि, अरू त तैँले जति पाइस् मैले पनि त्यही पाएँ नि भनेर भन्छ नि क्या। त्यो भन्दा चाहिँ मलाई त्यो भन्दा चाहिँ मलाई हुन्छ नि साँच्चीकै भनेको भन्ने टाइपको फिल आएको थियो, रमाइलो लागेको थियो कि त्यो भन्दा चाहिँ।
कस्तो राम्रो डायलग छ क्या त्यो। हो, हो, त्यस्तो फिल हुन्छ। अनि मलाई अर्को चाहिँ यो कराङ कुरुङवाला कुरा पनि एकदम इन्ट्रेस्टिङ लाग्यो कि यसमा, त्यो च्याप्टरै इन्ट्रेस्टिङ छ कि, किनभने त्यो कसरी चराको उहरू होइन, फेरि त्यो अलिकति हिस्टोरिकल पनि छ नि त त्यो त।
आहा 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 हो
अनि कसरी चराहरू त्यो पठायो, त्यो मैले यस्तो यो कहिले हुनै लागेकै थिएन कि, मलाई थाहा नै थिएन।
ओ अच्छा अच्छा अच्छा।
अनि
यो चाहिँ लेप्चा फोकलोरसँग जोडेको कथा हो।
है
हजुर। अनि ठ्याक्कै त्यो डुवर्ससँग पनि जोडेको भयो, अनि टिस्टासँग जोडेको भएपछि यो त रमाइलो हुन्छ भन्ने लागेको थियो। तपाईँलाई टच भएछ, खुसी लाग्यो।
एकदमै टच भयो, किनभने त्यो राजकुमारीले कस्तो हुन्छ नि त त्यो बिहा भएर आइसकेपछि त्यो कुराहरू। अनि हामी पनि गाउँघरमा अब कस्तो पनि अब यहाँ त कराङ कुरुङ देख्दैन नि त, यहाँको आकाशमा त देख्नै पाउँदैन, मान्छे मान्छे हुन्छ बिचरा, कहाँ हिँडे पनि कता हिँड्छ होला है, थाहा पनि छैन।
देख्नै पाउँदैन।
तर गाउँमा त्यो कराङ कुरुङ आउने भने कस्तो अर्कै हुन्थ्यो कि होइन, कस्तो रमाइलो हुन्थ्यो। कराङ कुरुङ आयो, अब काँक्रा फर्सी रोप्ने बेला भयो भन्थ्यो कि हाम्रो गाउँतिर है। अनि त्यो कुराहरू कस्तो के एकदम टच हुन्छ कि, स्टोरीले चाहिँ टच चाहिँ हुनैपर्ने रहेछ जस्तो लाग्यो कि मलाई, रिलेट गर्न सकिन्छ कि यो पढेर होइन। जस्तो मलाई एउटा मेरो आफ्नो अनुभवमा के आमा उपन्यास पढेँ कि मैले मेक्सिम गोर्कीको होइन, त्यो पढ्दाखेरि मलाई राम्रो लाग्यो, तर मैले मेरो आमाको त्यो उनी टच गर्न सकेन कि, किनभने त्यहाँ हिउँ पऱ्यो के पर्थ्यो हुन्छ नि, उनीहरू ब्रेड खान्थ्यो, पाउरोटी खान्थ्यो, हाम्रो घरमा पाउरोटी देखेकै थिएनौँ त हामीले, हो कि भनौँ न, हामी त पाउरोटी खाँदैन थियो नि त।
अच्छा अच्छा अच्छा।
अनि हामी कहाँ त हिउँ पनि पर्दैन थियो। अनि मेरो आमा त्यस्तो खालको लुगा पनि त्यो टचै भएन कि मलाई, राम्रो चाहिँ मलाई राम्रो लाग्यो, तर त्यस्तो टच चाहिँ मलाई भएको थिएन कि। हजुर। अब अहिले चाहिँ अब अरू अरू के गर्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ?
नयाँको मैले चाहिँ ठ्याक्कै त्यो जोडिहाल्छु नि त। मलाई चाहिँ त्यो रसियन नोभलको चाहिँ मलाई त्यो चाहिँ फेरि रमाइलो लाग्छ।
हजुर
तपाईँलाई चाहिँ त्यो रिलेटेड भएन भन्नु भएन, मलाई चाहिँ त्यो रसियन कथामा चाहिँ हरेक कथामा चाहिँ प्रायः प्रायः कथामा भेट्छ क्या, त्यो हिउँ परिरहेको, यति यति लामो बुट लगाइरहेको, तातो चिया चाहिँ यस्तो गरेर बाफ निक्लेर खाइरहेको, मलाई चाहिँ फेरि त्यो चाहिँ पुरा मनपर्ने क्या।
हजुर। हो
अनि त्यही भएर म चाहिँ रसियन कथाहरू चाहिँ प्रायः सुरुमा चाहिँ खोजी खोजी पढिरहेको हुन्थेँ होइन। मलाई चाहिँ त्यसले बेसी प्रभाव पारे जस्तो लाग्छ।
हजुर।
अहिले त मैले केही लेखेको छैन, मैले चाहिँ एक साल चाहिँ पुरै पढ्छु भनेर सोचेको थिएँ, खास गरी चाहिँ ग्याप राखेर। तर मदन पुरस्कार घोषणा भएपछि अलिक बेसी यता र उता कुदाइ भइरहेको छ।
हजुर।
यहाँ पनि सन्डेसम्म त यहीँ हुन्छु।
पढ्ने कामै गरौँला 2-4 महिना त। त्यसपछि फरवरीदेखि चाहिँ सायद नयाँ किताबको काम गर्ने भनेर सोचिरहेको छु।
हुन्छ, फेरि तुरुन्तको तुरुन्तै लेख्दाखेरि पनि हुन्छ नि त्यो भने जस्तो उ नहुन सक्छ होइन। अनि यो मदन पुरस्कार अथवा कुनै पनि पुरस्कार मेरो यो लेख्दै गर्दाखेरि के यो किताबले चाहिँ मैले त्यस्तो पाउन सक्छ भन्ने कहिले त्यस्तो केही सोच्नु भएको?
त्यसरी चाहिँ सोचेको थिइनँ, तर किताब पढी यो पहिलोचोटि ड्राफ्ट भइसकेर जो जसले पढ्यो उहाँहरूले चाहिँ त्यो टाइपको चाहिँ रेस्पोन्सहरू दिनुभएको थियो क्या। म चाहिँ के गर्छु भने आफै चाहिँ पहिला धेरैचोटि पढ्ने हो, त्यसपछि नजिकको साथीलाई दिने हो होइन। मैले त तपाईँले लास्ट च्याप्टर पढ्नुभयो होला, त्यहाँ तलै तलै भएको छ।
पढेँ पढेँ।
अनि लास्टमा चाहिँ कालेबुङ कवि हुनुहुन्छ हाम्रो सुधीर छेत्री, उहाँलाई दिएको थियो। म भारतमा चाहिँ फाइनल चाहिँ उहाँलाई दिन्छु हेरिसकेपछि। अनि ठ्याक्कै उहाँले चाहिँ पढिसकेपछि अब त्यो आफूलाई डर हुन्छ नि त, कस्तो लाग्यो अब त्यो पाठककोमा मासमा जाँदा चाहिँ होइन।
Totally understand.
एउटा चाहिँ त्यो फात्सुङ चाहिँ एकदमै बेसी त्यो लोकप्रिय भएको थियो त्योभन्दा अगाडिको किताब, त्यो पनि च्यालेन्ज थियो। अनि उहाँले पढिसकेपछि मलाई बोलाउनुमा कस्तो लाग्यो भने उहाँले होइन म भेटेर भन्छु भन्नुभयो नि त, मलाई झन् डर लाग्यो होइन। अनि त्यसपछि हामी चाहिँ चिया खाँदै त्यो कालेबुङको डम्बरचोकको त्यहाँनिर चाहिँ थानडाँडाको त्यहाँनिर भित्र दोकानमा चाहिँ बसेको थियौँ। उहाँले चाहिँ त्यो कुरा गर्नुभएको थियो, किताबको दुईवटा च्याप्टरलाई रिराइट गर्ने। अनि चाहिँ उहाँले चाहिँ एउटा लाइन भन्नुभएको थियो, यो चाहिँ एकदम ठुलो किताब भएको छ, यसले त अकाडेमी अवार्ड पाउनुपर्ने हो खास गरी भन्नुभएको थियो।
ए।
तर अब हाम्रो अकाडेमी त अलिक दुःख लाग्दो छ भन्ने टाइपको कुरा भयो। त्यसपछि हामी हाँसखेल गरेर छुट्यौँ। त्यसपछि अजित सरलाई पठाएँ मैले। अजित सरले पनि फर्स्ट ड्राफ्ट पढ्दै चाहिँ भन्नुभएको थियो क्या, यो चाहिँ अवार्ड, अजित बराल सरले यो त अवार्ड विनिङ टाइपको बुक भएको छ, तपाईँलाई बधाई भन्ने टाइपको त्यति बेला भन्नुभएको थियो होइन।
अजित बराल।
त्यो कस्तो मिल्दै गयो क्या, उहाँहरूले ठ्याक्कै भन्यो। त्यहाँदेखि फर्स्ट पाठक चाहिँ एकजना इलामको हुनुहुन्थ्यो कुमार काफ्ले सर भन्ने चाहिँ, उहाँले चाहिँ लेखेर पहिलो प्रतिक्रियासँगै उहाँले मलाई मेसेज गर्नुभएको थियो कि यो किताबले पाउनु सक्छ मदन पुरस्कार भनेर। त्यसरी जोडिँदै गयो क्या, लास्टमा ठ्याक्कै त्यो त्यहाँसम्म आइपुग्यो क्या।
ए हो, हो। हजुर, किनभने हो, अब लेख्दा त्यसरी गरे हुँदैन, तर पछि पछि तपाईँले यसमा लेख्नु पनि भएको छ, एउटा मान्छेको चाहिँ नाम पनि दिनुभएको छैन, उहाँले जुन फिडब्याक दिइरहनुहुन्छ नि यहाँलाई,
अनि त्यो रेस्पोन्स चाहिँ राम्रो थियो त्यति बेला सुरुमा। हजुर, उहाँ चाहिँ अजित बराल।
उहाँले चाहिँ फिडब्याक दिनुभएको छैन होइन। मलाई एकदमै, मलाई जहिले पनि मैले बुक पढ्दा चाहिँ लेखकको त्यो उनी पढ्छु कि पहिला, हुन्छ नि त्यो है, त्यो रमाइलो हुन्छ नि त पढ्नलाई।
म पनि त्यही गर्छु, म त्यही गर्छु। त्यसले गर्दा कथा के छ भन्नेको धेरै जस्तो बुझिन्छ पनि त्यहाँनिर क्या, लेखाइ कस्तो।
हो, त्यो पनि अनि उसको फिलिङ्स पनि बुझिन्छ क्या, कस्तो अवस्थामा लेख्यो, कुन सर्कमस्टान्सेसमा होइन भएर गर्यो, त्यति बेलाको मानसिकता कस्तो थियो, के थियो भन्ने खालको कुराहरू पनि त्यसमा पर्छ। अनि पहिलोपल्ट जब यो मदन पुरस्कारको घोषणा भयो नि होइन, र यहाँले कसरी थाहा पाउनु, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
म सिलगढीमै थिएँ, दिनभरि चाहिँ रुममै थिएँ।
अहिले पछिल्लो चरणको बसाइ सिलगढीमा हो र?
सिलगढी, हजुर, सिलगढी छु, हजुर, सिलगढी छु, हजुर, सिलगढी बस्छु।
ए, अहिले सिलगढी नै बस्नुहुन्छ? सिलगढी।
अनि त्यो सिलगढीको त्यो छेउमा एउटा नदी छ मानन्दा भन्ने, अनि त्यहाँ चाहिँ म चाहिँ अलिकति बेसी दिमागमा दबाब भयो, किताब बेसी पढ्यो भने त्यहाँ गएर बेलुका चाहिँ गफसप गर्ने गर्छु। अनि त्यो दिन पनि दिनभरि पढेँ। त्यसपछि चाहिँ बेलुका चाहिँ ठ्याक्कै साइक्लिङ गर्दै चाहिँ नदी किनारमा गएँ। अनि म यहाँबाट त्यो नदी किनारसम्म पुग्दा बिचमा चाहिँ घोषणा भइसकेको रहेछ क्या, त्यो भएको थियो हजुर।
ए, अनि कसले जानकारी चाहिँ कसले दियो पहिला?
त्यसपछि अजय सरको 4-5वटा फोन आएको रहेछ मेरोमा होइन। उहाँले चाहिँ अब मलाई हतपत अफलाइन फोन गर्नुहुन्न एउटा चाहिँ, किनभने हामी प्रायः त्यो अनलाइन मात्रै बात मार्छौँ। अनि अफलाइन फोन गरेपछि मलाई चाहिँ के भएछ भन्ने भयो नि त होइन, त्यतिकै त नगर्ने, फेरि पनि 3-4वटा छ। अनि ठ्याक्कै त्यहाँदेखि ब्याक गर्दा चाहिँ उहाँ चाहिँ त्यो भावुक भइसक्नु भएको रहेछ क्या, तपाईँलाई बधाई भनेर मैले फोन राख्नुभयो।
ए,
त्यसपछि फेसबुक हेरेको, त्यहाँदेखि फेसबुकभरि भइसकेको रहेछ होइन। त्यसपछि त एकछिन फोन साइलेन्समा राखेँ, लामो सास तानेँ, त्यसपछि चाहिँ फोन रेस्पोन्स गरेँ। त्यहाँदेखि मेरो त फोनमै गयो 2-3 दिन।
खुसी भने चाहिँ के रहेछ?
खुसी खुसी दुःख दुइटै चाहिन्छ होइन। ज्यादा धेरै खुसीलाई पनि त्यो थेग्ने क्षमता चाहिने रहेछ होइन, ज्यादा जसरी ज्यादा दुःखलाई थेग्ने क्षमता चाहिन्छ। तर जीवनमा दुइटै जरुरी होला नि त, दुःख र खुसी होइन। तपाईँ त्यो घामछाया जस्तै हो नि त, त्यो बराबर तालमेल मिलाएर त जिन्दगी बढ्ने होला नि त। खुसी दुःख भन्ने कुरा त मान्छेले पैदल हिँडेको जस्तो होला क्या, दाहिने खुट्टा कोही बेला अगाडि हुन्छ, कोही बेला देब्रे खुट्टा अगाडि हुन्छ, तर त्यो दुइटैले नै मान्छेलाई लक्ष्यसम्म पुर्याउने हो नि त।
तपाईँले लेख्नु पनि भएको छ नि यहाँ, अँध्यारोमा नबसिकन उज्यालोको परिकल्पना गर्न मिल्दैन, त्यो उज्यालोको गर्न मिल्दैन भने त्यो शब्द पनि मलाई राम्रो लागेको थियो।
हजुर। आहा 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 आहा
मैले कति गहिरिएर पढेछु भन्ने कुरा यो होइन, त्यो पनि मलाई एकदम उ लागेको थियो होइन।
हजुर हजुर।
अब धेरै अर्कै अर्कै सर्कमस्टान्सेसमा हुर्किनु भयो होइन, फरक परिस्थितिमा, जसले चाहिँ 6 घन्टा हिँडेर पढ्यो, बिहान 3 घन्टा जाने, म I can imagine के उकालो ओह्रालो, हाम्रो चाहिँ खोला चाहिँ तर्नु पर्दैन थियो होइन, हाम्रो चाहिँ उकालो र ओह्रालोहरू मात्रै त्यस्तो मात्रै हो होइन।
आहा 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 आहा।
अनि 3 घन्टा जाने 3 घन्टा आउने होइन, भोक लाग्ने हुन्छ नि, त्यो अर्कै तरिका अर्कै उसको। आजभोलिको हाम्रो बच्चाहरूको यहाँ हेर्दाखेरि उहाँहरूलाई चाहिँ हाम्रो कथा भनेको चाहिँ एउटा दन्त्य कथा जस्तो लाग्छ कि कहिलेको कहिलेको कथा जस्तो होइन। अब त्यसरी हुर्केको मान्छे अब अहिले आएर के छ त भन्दाखेरि अहिलेको अवस्थामा काठमाडौँमा आउँदाखेरि इन्टरभ्यू दिनु पनि फुर्सद छैन हुन्छ नि, यहाँ खाउँ त्यहाँ खाउँ यो गरौँ त्यो गरौँ भन्ने पनि फुर्सद छैन। एउटा एउटा एकदमै त्यो एउटा सफलताको हुन्छ नि फरक परिस्थिति भनौँ यसलाई अब होइन, कस्तो लाग्छ?
आफ्नो भोगाइ हो नि त दुइटै होइन। मैले त्यो सङ्घर्ष गरेँ, दुःख गरेँ, अहिले सम्झिँदा त्यो पनि रमाइलो लाग्दो रहेछ क्या। एक ठाउँ पुगेपछि त्यो तपाईँको पीडा पनि त्यहाँबाट निक्लेर गएपछि त्यो तपाईँलाई एउटा आनन्द दिने थोक बनिने रहेछ क्या। त्यो दुःख गरेको, त्यो हिँडेको तपाईँले अहिले कसैलाई सुनाउँदा तपाईँलाई रमाइलो लाग्छ नि त होइन। रमाइलो मतलब मैले गरेँ त्यो भन्ने टाइपको फिल हुँदो रहेछ क्या। त्यो दुःख त धेरै थियो नि त हामीसँग त हुन्छ नि, खाजा खानेलाई पैसा हुन्थेन स्कुल जाँदा होइन। त्यो तरुल थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ, हामी गाउँमा।
तरुल चाहिँ झोलामा लगाएर हामी स्कुल जान्थ्यौँ होइन। अनि कोही बेला त बाटोतिर पैसा झरेको छ कि भनेर खोज्दै हिँड्नुपर्ने अवस्था हुने होइन। त्यो दिनहरू देखेको थियो र नै सायद त्यो दिनले नै चाहिँ मलाई मान्छेको आकार त आफ्नो विगतले बनाउँछ नि त, बाल्यकालले बनाउँछ नि त होइन। त्यो बाल्यकाल मान्छेको सबैभन्दा सुन्दर क्षण अथवा जिउनु पर्ने क्षण नै बाल्यकाल अरे क्या। त्यो मैले सङ्घर्ष गरेँ, दुःख गरेँ, सायद त्यसले नै आकार दियो होला होइन। त्यो दिन नदेखेको भए यो दिन आउँथेन होला। म बनिनमा सबभन्दा ठुलो त्यो हात चाहिँ सायद त्यही दिनहरूको छ होला क्या।
है, दुःख र सङ्घर्षको।
हो, हजुर, गाउँमै हुनुहुन्छ।
आमा बुवा अहिले पनि गाउँमै हुनुहुन्छ? यो सुन्दाखेरि कस्तो उहाँहरूलाई, अहिले त फोन छ होला, सबै कुरा छ होला है?
मैले चाहिँ त्यो अवार्ड पाएको दिन चाहिँ त्यहाँदेखि ठ्याक्कै भयो, यता घोषणा भएपछि चाहिँ मैले थाहा पाएँ। त्यसपछि के गर्ने भनेपछि आमालाई फोन, आमा र म चाहिँ एकदम साथी जस्तो छौँ क्या। मेरो आमा चाहिँ अलिक सानैमा बिहा गर्नुभएको नि त, उहाँ चाहिँ 14 इयर्समै बिहा गर्नुभएको, लभ म्यारिज होइन।
ए ए हजुर।
आमा छेत्री नै, आपा चाहिँ लेप्चा।
ए
अनि त्यो अन्तर्जातीय विवाह भन्दाखेरि एकदम घमासान भएको क्या त्यति बेला, अब हुन्छ नि अब छुट्याउनु पर्ने भन्ने खालको अवस्थाबाट चाहिँ गुज्रेर आएको।
ए
तर हुर्किँदा चाहिँ के भने त्यो आमा र म चाहिँ साथी जस्तो भयो क्या, सब कुरो हामी सेयर गर्ने।
जम्मा 14 वर्षको त फरक भयो, 15 वर्ष, 14, 15-16 वर्षको फरक।
14-15 वर्षको फरक, त्यो त्यति भयो। त्यो भएपछि चाहिँ त्यो हाम्रो चाहिँ त्यो हुन्छ नि हर कुरा सेयर गर्ने। त्यो दिन चाहिँ मैले आमालाई फोन गरेको, आमाले फोन उठाउनु भएन। त्यहाँदेखि आपालाई फोन गरेको, आपा चाहिँ एकदम बेसी खुसी हुनुभएछ क्या। किन भन्दा चाहिँ आमालाई भन्दा पहिला मलाई फोन गरेँ भनेर।
त्यो स्विट।
अनि घरमा यति भाँडा थियो अरे क्या, आपा खुसी भएर भाँडा भाँडेको मान्छे अरे क्या, आमालाई माझ्नु पर्दैन आज म माझ्छु भनेर क्या।
आज म मान्छु, मेरो छोराले पहिला मलाई सुनायो।
त्यो चाहिँ रमाइलो लागेको थियो मलाई।
हजुर। ए भनेपछि बुवा दङ्ग
हजुर, भाँडा माझेको माझेको।
बाजेको बाजे। अनि आमाले चाहिँ के के प्रतिक्रिया के भन्नुभयो आमाले?
त्यसपछि चाहिँ आमाले फोन गर्नुभयो, त्यहाँदेखि उहाँहरू भावुक बन्नुभयो। अनि मेरो त अब त्यो फोनमै गयो, 2-3 दिन त मोटामोटी फोनमै चाहिँ बितिहालेँ। हजुर,
अहिले जे जे भइरहेछ त्यस्तो, त्यसपछि त अब होइन भएको भए जस्तो नै भयो अब धेरै मान्छेहरूले।
त्यसपछि त हजुर हजुर भएको
त्यहाँ पनि फेरि अब यहाँको त इन्डियामा पनि त अब त्यत्रो साहित्यिक जगतको ठुलो माहौल छ नि त होइन, उसले उसले बधाई दिने त्यस्तो खालको।
त्यो धेरै भयो। फेरि एउटा चाहिँ के भने लामो समय भएको थियो नि त मदन पुरस्कार। मदन पुरस्कारको चाहिँ एउटा शक्ति के छ भने जहाँबाट पनि मान्छेले हेरिरहेको हुँदो रहेछ क्या, कसले जित्छ भन्ने टाइपले। अनि त्यो भारतमा नगएको लामो भएको थियो। एकचोटि जाँदाखेरि त्यो स्वाभाविक रूपमा त्यो हल्ला खल्ला जस्तो भइहाल्ने।
खुसी पनि भयो, हल्लाखल्ला पनि भयो, धेरै कुराहरू भयो होइन। योभन्दा अगाडि पारसमणि प्रधानले पाउनु भएको थियो अनि
विलियम बर्क भन्ने एकजना क्यानाडियन राइटर हुनुहुन्छ, उहाँ दार्जिलिङ आएर बस्नुभएको रहेछ।
हजुर।
अनि पारिजात त उहाँले सायद यता आएपछि नै चाहिँ यता नागरिकता लिइसक्नु भएको कारणले गर्दाखेरि सायद यता गन्ती गर्ने कि उता गन्ती गर्ने भन्ने हुन्छ होला।
शिरीषको फुलले पायो। ओरिजिन उता भए पनि अब पारिजातलाई त यतै हामी नै भन्छौँ।
नागरिकता लिइसक्नु भएको थियो होला सायद यताको।
हजुर हजुर।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ एउटा नेपालीहरू बिचको एउटा आत्मीयता चाहिँ एकदमै छ है। त्यो अहिले पनि त्यत्तिकै कायम छ, जुन हामीले पढ्छौँ लेख्छौँ देख्छौँ जति अहिले पनि त्यस्तै नै छ।
एकदमै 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 त्यस्तै छ। अनि योलाई मजबुत बनाउने काम भनेकै रेडियो, किताबहरूले नै होला क्या, गीतहरूले भयो, सङ्गीतहरूले भयो होइन। यहाँ राम्रो चलेको गीत तपाईँ छक्कै पर्नुहुन्छ होला, यहाँभन्दा बेसी उहाँ बजिरहेको हुन्छ क्या, गाउँ बस्तीतिर, बिहेतिर होइन।
है।
एकदमै त्यो गीत बजिरहेको हुन्छ। अनि रेडियो त सबभन्दा ठुलो कनेक्सन भयो होला एउटा समय चाहिँ क्या, जति बेला मान्छेसँग अरू केही थोक थिएन, हरेक कुरो त रेडियोबाटै सुन्ने हो नि त होइन। अनि रेडियोले एकदम कनेक्ट गरायो होइन, त्यो गीतदेखि लिएर गएको सब कुरो त्यसमा आइहाल्ने, गाउने पनि भयो।
उतातिरको मान्छेले गाउने पनि भयो फेरि है कति।
त्यहाँ पनि यहाँ पनि आइपुग्यो धेरैजनाहरू होइन। त्यो आउने जाने क्रम पनि त्यति बेला झन् बलियो थियो नि त दार्जिलिङ, आउने जाने क्रम चलिरह्यो। अनि पछिल्लो समय चाहिँ त्यो फेसबुकले गर्दाखेरि चाहिँ अझै बेसी हुँदो रहेछ क्या, मान्छे सब कुरो नेपालमा के भइरहेछ सबै चाहिँ त्यो हेरिरहने होइन।
सोसल मिडियामा।
अनि यहाँ कसले के गर्यो, कसले कुन चाहिँ नेतालाई के भन्यो, सबै चाहिँ उहाँ थाहा भइरहेको। गाउँ, म त गाउँ जान्छु बेला बेला होइन, गाउँ जान्छु, गाउँमा मलाई भन्दा बेसी उनीहरूलाई आइडिया भइरहेको हुन्छ क्या, यस्तो भइरहेको छ, अहिले जाने काठमाडौँ डेन्जर हुँदैन भन्ने क्या।
मैले यो किताब पढेर चाहिँ भुटानको बारेमा पनि, भुटानको जुन सीमाहरू छ नि त्यसको बारेमा पनि अलिअलि भुटानीको उहरू छ नि यसमा होइन, त्यो पनि कुराहरू।
हजुर हजुर, एकदमै भुटान बोर्डरकै कथा हो यो चाहिँ, इन्डिया भुटान बोर्डरकै कथा हो, त्यो भएर त्यो भुटानसँग टच भइहाल्छ।
हजुर।
हजुर।
जुन कुरा चाहिँ मैले पहिला त्यति धेरै त्यताको गरेको थिइनँ होइन, लागेको थिएन। यहाँले पढ्दाखेरि चाहिँ नि आफूले किताब पढ्दा चाहिँ त्यस्तो यो चाहिँ मैले पढ्नै पर्छ भन्ने खालको त्यस्तो के कुन चाहिँ विधामा अलिकति बढी पढ्न मन लाग्ने कुरा?
म फिक्सन लेख्ने भएको कारणले गर्दाखेरि म यसरी चाहिँ छुट्याउँदिनँ कि मैले पढ्नै पर्छ भन्ने हिसाबले छुट्याउँदिनँ। आफूलाई मन परेको किताब अथवा मान्छेले कुरा गरिरहेको किताबहरू नै बेसी ध्यान जाने हो होइन। यो राम्रो छ अरे भनेपछि त्यो पढ्ने हो। अनि त्यसमा पनि मलाई चाहिँ त्यो तानिने जरुरी लाग्छ किताबमा, कोही बेला ठ्याक्कै छोड्यो भने बिचमैबाट छुटिरहेको हुन्छु किताब होइन। तर अब फिक्सन लेख्दाखेरि चाहिँ यो कन्टेन्टमाथि लेख्दैछु भनेपछि त्यसको वरिपरिको चाहिँ नन फिक्सन चाहिँ म खोजेर पढ्ने कोसिस गर्छु, किनभने त्यो मान्छेलाई त्यो इमाजिनेसन गर्नुको लागि पनि धरातल त चाहियो नि त।
चाहिन्छ, चाहिन्छ।
त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ फिक्सन लेख्नु अगाडि नन फिक्सन त्यो मुद्दामा सबभन्दा फोकस गरेर पढ्ने भन्ने हिसाबले त्यसरी छुट्याएर चाहिँ त्यसरी पढ्ने हो होइन। त्यो रिलेटेड सबै किताब चाहिँ खोज्ने कोसिस गर्ने हो। अनि अरू चाहिँ कुनै राम्रो लेखकहरू छ भने उहाँहरूको इन्टरभ्यूको किताबहरू अथवा उहाँको जीवनसँग जोडेको किताबहरू पनि मलाई चाहिँ रुचि लाग्छ, जीवनी टाइपको।
जीवनी चाहिँ है, बायोग्राफी चाहिँ पहिलादेखि मलाई पनि मन लाग्ने।
हजुर हजुर हजुर, त्यो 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 किसिमको किताबहरू पढ्छु। अनि त अरू त फिक्सनै बेसी पढिरहेको हुन्छु, कि कहाँ के आइरहेको छ, कुन चाहिँ आइरहेको छ, त्यही टाइपको किताबहरू।
हजुर। बायोग्राफीमा चाहिँ कस्तो लाग्छ भने मलाई कतिको अनेस्टी हुन्छ होला जस्तो लाग्छ यहाँलाई पढ्दाखेरि के कतिको?
त्यो त पढिदिँदा त्यो लेखक पछिको अलग अलग होला होइन, तर धेरै कुरो पढेपछि नै थाहा हुने हो। कति चासो दिन सक्छ, कति पत्याउने नपत्याउने त्यो चाहिँ किताब त्यही भएर थाहा।
हो है, किनभने कसै कसैको चाहिँ एकदमै अनेस्ट होला जस्तो लाग्छ होइन, बोल्दा पनि कतिपय त्यस्तै हुन्छ नि, जस्तो अब यहाँले भन्नुभयो नि आफ्नो सबै कुराहरू यो पहिलाको यस्तो कुराहरू पछि गएर मान्छेहरूले कस्तो गरिदिन्छ भने होइन मानौ म त यत्तिकै भएको हो जस्तो खालको पनि मान्छेहरू, it depends होला कि है, एटिच्युडहरूमा डिपेन्ड्स गर्ने सबै कुराहरूमा।
त्यो पनि होला।
मलाई पनि त्यो जीवनी भनेपछि एकदम तान्ने के। तर अहिले पछिल्लो चरणको केही हाम्रै यहीँको ठुल्ठुलो मान्छेहरू भनौँ न, विभिन्न ओहदामा बसेको मान्छेहरूले हामीले थाहा पाएकै कुरा जब उहाँहरूले गलत देख्नुभयो नि त्यसपछि चाहिँ मलाई कस्तो यो भएन भने जस्तो त्यस्तो खालको लाग्छ। तर पहिला पहिलाको कुराहरू त कस्तो राम्रो नै हुन्थ्यो कि।
राम्रो हुन्थ्यो पहिला पहिला चाहिँ त्यो पनि थियो नि त, देखेको हुन्थेन एउटा चाहिँ होइन। अनि त्यो भएपछि अलिअलि ढाँट्यो भने पनि थाहा पाउँथेन होला। अहिले त झन् छ्याङ्गै देखिने खालको भयो नि त होइन, मान्छेलाई आइडिया भइरहेको हुन्छ के ढाँट्यो भन्ने कुरा त छिटो थाहा पाउनु पर्ने अहिले चाहिँ झन्।
हो, किनभने थाहा भइरहेको हुन्छ होइन।
त्यो भएपछि अझै चुनौतीपूर्ण अहिले चाहिँ त्यो जीवनी लेखिनु चाहिँ।
हो, किनभने पहिला पहिलाको कुराहरूमा अलिकति फरकै हुन्थ्यो। भनेपछि दार्जिलिङको अब यहाँले दार्जिलिङमा त्यस्तो ठाउँमा बसे पनि हुर्के पनि होइन, त्यो दार्जिलिङको कस्तो हामीलाई चाहिँ यहाँहरूले चाहिँ नि काठमाडौँको उ गर्ने इमेजिन गर्ने होइन। हुन त काठमाडौँको इमेजिनेसन त मैले पनि गरेँ हो पहिला सानोमा, किन मैले पनि त म पनि थाहा थिएन नि त। बिजुली ठ्याक्क बत्ती बल्यो भने चाहिँ टक्क गर्थ्यो कि, अनि त्यसो रेडियोमा होइन, अनि बत्ती बाल बाल भन्थ्यो नि त होइन नाटकहरूमा के, अनि टक्क बत्ती बाल्थ्यो होइन, टक्क गर्छ बत्ती भनेको चाहिँ बच्छ भन्ने थियो। मलाई पनि त्यस्तो लाग्थ्यो कि, किन म पनि इमेजिनेसन गरेर हुर्केको मान्छे भएँ होइन। अनि बत्ती भनेको त यहाँ आएर त बत्ती यसो गर्दाखेरि त बत्ती त बजेन के होइन, किनभने टक्क बालेको थियो त्यो नाटकमा त, त्यस्तो त्यस्तो मलाई पनि हुन्थ्यो होइन। अनि दार्जिलिङको इमेजिनेसन गर्दाखेरि चाहिँ अब एकदम त्यो हुन्छ नि अर्कै खालको के बोलीचाली त्यस्तै यस्तो यस्तो खालको गरिरहेको हुन्छौँ कि। त्यहाँको जीवनसँग चाहिँ कतिको घुलमिल गर्नुभएको छ त्यहाँको सहरी जीवनसँग चाहिँ के?
कालिम्पोङ चाहिँ म लामै बसेँ होइन।
हजुर।
भनौँ न म कालिम्पोङ फर्स्ट इयरदेखि 2015-16सम्म मोटामोटी म कालिम्पोङ फुल्ली त्यहीँ टाउनमै थिएँ। त्यो हिसाबले कालिम्पोङको जनजीवनसँग चाहिँ एकदमै नजिकबाट जोडिएँ होइन। मान्छेहरू पनि एकदम नजिक भयो, आफ्नै जस्तो भयो नि त। त्यसपछि चाहिँ सिलगढी आएँ। मलाई सिलगढी आउँदा पनि केही महिनासम्म त म यहाँ बस्नै सक्दिनँ भन्ने खालको फिल भएको थियो होइन।
ए किन?
अनि तर त्यो हुन्छ नि माथि एउटा ठाउँमा जहाँ मान्छे जहाँ बस्यो, अब तपाईँ अब काठमाडौँको धेर थोर भइसक्नु भयो क्या, तपाईँलाई यहीँ सब कुरो ठिक लाग्छ नि त होइन।
नयाँ भयो।
त्यस्तै हुँदो रहेछ, मान्छे जहाँ बस्यो त्यहीँको हुने हो नि त होइन। तपाईँको वरिपरि चाहिँ आफन्तहरू, तपाईँको वरिपरि चाहिँ जे जे छ त्यसले नै तपाईँलाई जोडेर राख्ने हो नि त। तपाईँ एउटा ठाउँबाट अर्को ठाउँबाट बसाइ सर्दाखेरि चाहिँ तपाईँ मात्रै बसाइ सर्नुहुन्न क्या, एउटा किरायको दोकान पनि बसाइ सरिरहेको हुन्छ होइन, एउटा चिया दोकान फेरिरहेको हुन्छ। सब थोक फेरिँदाखेरि त्यो स्वाभाविक रूपमा चाहिँ के के नमिले जस्तो लाग्ने होइन। अनि म साथीहरूलाई भन्थेँ नि त, यहाँ बस्न सकिँदैन होला भनेर कुरा गर्थेँ क्या। अन्त उहाँहरूले चाहिँ कुरा गर्थे, कालिम्पोङ त पहाड हो, पहाडबाट त आकाश पनि सानो देखिन्छ, यो चाहिँ प्लेन हो, यहाँ चाहिँ आकाश पनि ठुलो देखिन्छ, एक सालपछि चाहिँ यो ठाउँ छोडेर जान मन लाग्दैन भन्थ्यो क्या। अनि पछि चाहिँ ठ्याक्कै त्यहीँ समाज बन्यो फेरि होइन।
आकाश ठुलो देख्न थाल्यो।
आकाश ठुलो देख्न थाल्यो। अहिले फेरि मेरो त यही हो ठाउँ, फर्केर त्यहाँ जाँदा रमाइलो लाग्ने भइसक्यो क्या।
कस्तो भन्थ्यो भने कि पहिला चाहिँ हामीले सुन्दाखेरि चाहिँ दार्जिलिङतिर चाहिँ रेडिमेड प्रेम पत्र बोकेर हिँड्थ्यो अरे कि मान्छेहरू, त्यस्तो सुन्नुभएको थियो?
हजुर, त्यो सुनेको थिइनँ मैले।
सुनेको छैन?
थिएन।
रेडिमेड प्रेम पत्र बोकेर हिँड्थ्यो अरे, पारिजातले पनि लेख्नु भएको छ त्यो उसमा होइन, रेडिमेड प्रेम पत्र बोकेर हिँड्ने।
अच्छा अच्छा अच्छा,
अनि त्यसपछि त्यो त्यहाँको दार्जिलिङको हावा चाहिँ धरानतिर सरेर अनि धरानमा पनि एकपल्ट त्यस्तो हुन्थ्यो अरे के, बोकेर हिँड्यो होइन, कोही मान्छे मन पऱ्यो भने
दिइहाल्ने।
नाम लेख्यो अनि दिइहाल्यो क्या, त्यस्तो
ओहो, त्यो उमेरको कुरा पनि होला नि त त्यति बेला।
त्यस्तो पनि हुन्थ्यो अरे भनेर भन्छ कि होइन। अब अहिलेको यहाँको चाहिँ भनेपछि लेख्ने के फुल टाइमै लेख्ने, अरू केही के गरिरहनु भएको छ, के कामहरू, पैसा व्यवसाय हो?
काम पनि छ म मेरो, हजुर, लेख्नेले अर्थ त्यो लेखनै हो।
अब अलिकति इमेजिनेसन बाहेकको कुरा पनि गरौँ न त, हामीले इमेजिनेसन लेख्ने यस्तो यस्तो खालको कुराहरू त अब हामीले धेरै गऱ्यौँ होइन।
भयो गरेँ, हजुर हजुर।
रियल लाइफमा होइन, हाम्रो आफ्नो कतिपय कुराहरू च्यालेन्जेसहरू हुन्छन्, अवसरहरू पनि हुन्छन् होइन। अलिकति यङ जेनेरेसनलाई विशेष गरी यहाँ त यस्तो लेखक हुनुहुन्छ जो चाहिँ युवा भर्खर 36 इयर्समा हिँडिरहनु भएको छ होइन, 36 वर्ष पुगिरहनु भएको छ, यति सानो उमेरबाट ठुलो सफलता प्राप्त गर्नुभएको छ कि किन मान्छेहरूले मदन पुरस्कार अलिकति कपाल फुलेपछि नै पाउँछ क्या है।
के भन्छ, योभन्दा अगाडि चाहिँ त्यो फातसुङ चाहिँ इङ्ग्लिस भर्सन चाहिँ जेसिबीमा सर्ट लिस्टेड भएको थियो नि, त्यो दक्षिण एसियाको सबैभन्दा ठुलो चाहिँ अवार्ड होइन।
हजुर।
अनि त्यो सर्ट लिस्टेड हुँदाखेरि चाहिँ हुन्छ नि, म चाहिँ सबभन्दा सानो परेछु क्या त्यहाँ।
ए
एकजना उर्दूको लेखक हुनुहुन्थ्यो क्या, रहमान अब्बास भन्ने, अनि उहाँले चाहिँ त्यो लाइन भन्नुभएको थियो क्या, जोसुकैले जितोस् त्यो सेकेन्डरी कुरा हो, तर छुदेनको उमेरमा यहाँ आइपुग्नु नै सबैभन्दा ठुलो चाहिँ कुरा हो भने।
ए
अनि पछि बुझ्दा चाहिँ त्यो सबभन्दा यङ्गेस्ट चाहिँ म थियो रहेछु त्यहाँनिर होइन।
हो नि, हो नि,
अनि ठ्याक्कै मदन पुरस्कार पनि त्यस्तै भयो क्या।
हो नि,
मलाई चाहिँ त्यो प्रोग्राम कस्तो हुन्छ के के हुन्छ थाहा थिएन मदन पुरस्कारको होइन। अनि कुन्द सरलाई मैले देखेकै थिइनँ जीवनमा होइन। ठ्याक्कै त्यो घोषणा भइसके पछाडि चाहिँ मैले उहाँको फोटो हेरेँ फेसबुकमा होइन।
ए कुन्द दीक्षित को भन्ने पनि थाहा थिएन होला त्यति बेलासम्म।
थाहा छैन मलाई, थाहा छैन मलाई। अनि फोटो हेरेपछि मलाई ठ्याक्कै उहाँ हुनुहुँदो रहेछ भन्ने लाग्यो। अनि मलाई चाहिँ डर के छ भने मेरो म चाहिँ त्यो मान्छे कोही बेला छिटो बिर्सी पठाउँछु क्या, त्यो कोही बेला चाहिँ मलाई समस्या त्यो पनि हुन्छ कोही बेला। म त्यो भएर चाहिँ बाटोमा हिँड्दा चाहिँ प्रायः प्रायः हाँसेर हिँडिरहेको हुन्छ, किनभने जसलाई हाँस्यो पनि यो हाँसे त कमसेकम भन्ने हुन्छ होइन। नभए के हुन्छ भने पहिला धेरैचोटि बात मारिरहेको हुन्छ, त्यो भेटेपछि म बिर्सी पठाउँदो रहेछु। अनि त्यो भएपछि फुर्के भएछ भन्छ, मलाई फुर्किनु त छैन एउटा होइन।
छैन हो नि।
अनि त्यो चाहिँ लागिरहेको थियो। ठ्याक्कै मैले त्यो आउँदाखेरि त्यो ठ्याक्कै मिलिहाल्यो क्या, उहाँको फोटो र त्यो मिलिहाल्यो। अनि प्रोग्राम बस्ने बेलामा उहाँले बस्ने बेलामा भन्नु थियो, तपाईँको त आँखामा चस्मा पनि लाउनु नपर्ने रहेछ भन्ने कुरा गर्नु हुँदैन थियो क्या, रमाइलो लागेको थियो त्यो चाहिँ।
ए कुन्द दीक्षितले भन्नुभयो।
हजुर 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 हजुर।
अनि त्यही भएन अब अहिले कस्तो भन्दाखेरि यङ अहिले हुन्छ नि त्यो अर्कै यो एजमै एउटा अब क्रिएसन त जसको पनि हुन्छ, भइरहेकै हुन्छ, कति छ नि त यतिका धेरै किताब, यतिका धेरै पुस्तकालय चलिरहेको छन्, संसार चलिरहेको छ होइन, पढ्ने सारो संसार छ। तर पनि अब थोरै यहाँले भने जस्तो सबै पानी नदी बन्दैन नि त होइन। कस्तो राम्रो लाग्यो कि मलाई यहाँको कतिवटा उयोहरू मलाई यहाँ एकदम स्लोगन बनाउन मिल्ने खालको कुराहरू छ कि होइन, एकदमै राम्रो लागेको छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले अलिकति नयाँ जेनेरेसनलाई, अहिलेको युवाहरूलाई यहाँले के सन्देश, यहाँको भनाइ के छ?
युथले पनि किताब मलाई धेरैले चाहिँ नयाँ पिँढीले पढिरहेको छैन भन्छ, तर मलाई चाहिँ लाग्छ धेरै चाहिँ किताब पढ्नेसँग चाहिँ धेरै मान्छे चाहिँ आइरहेको छ होइन। नयाँ पिँढीले उत्साहसँगले किताब पढिरहेको देख्छु। म कोही बेला चाहिँ कस्तो हुँदो रहेछ, मेरो चाहिँ ट्रान्सलेट भएर पनि किताब गइरहेको हुन्छ, त्यो भएर चाहिँ हजुर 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 यो पनि चाहिँ दुई चारवटा भाषामा सुरु भइसकेको छ अनुवाद।
कतिवटा भाषामा रहेछ नि त यहाँको त अगाडिको किताब त होइन?
अनि इङ्ग्लिस पढ्नेहरूमा त्यो न्यू जेनेरेसन अझै शक्तिशाली रूपमा आइरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँहरूले चाहिँ त्यो नयाँ नयाँ प्रक्रियाहरू चाहिँ अप्नाइरहेको देख्छु पढ्दाखेरि पनि होइन। जस्तो कसरी चाहिँ किताबसँग जोडिने, कसरी यो त्यो के भन्छ मोबाइलदेखि टाढा बस्ने भन्ने खालको त्यो धेरैवटा चाहिँ उनीहरू त्यो उनीहरूको तरिकाबाट म सिकिरहेको हुन्छु कि म त कतिवटा प्रोग्रामतिर गइरहेको हुन्छु। अस्ति सिलगढीको एउटा प्रोग्राममा पनि त्यस्तै भयो, ट्विन्स क्याफेको प्रोग्राम थियो, मैले चाहिँ मेरो राइटिङ जर्नी सुनाउनु जानुपर्ने होइन। त्यहाँ जाँदाखेरि चाहिँ त्यो इन्ट्री गर्नु अगाडि नै तपाईँको फोन चाहिँ यहाँ राखिदिनुहोस् न भनेर चाहिँ राख्दो रहेछ। रमाइलो लाग्यो मलाई क्या, जो जो आउँछ सबैको फोन पहिला बुझाउने, अनि 3 घन्टा चाहिँ ठ्याक्कै हामी त्यो हुन्छ नि कथामै गएर जोडिने क्या, अरू चाहिँ केही पनि चाहिँ फोन चलाउनै नपाउने।
ए
त्यो टेक्निकहरू चाहिँ थुप्रै अप्नाइरहेको छ। त्यो हिसाबले चाहिँ हुन्छ नि नयाँ जेनेरेसन युवाहरूलाई जोडिरहेछ।
युवाहरूले नै गरिरहेछ है यो?
अनि अरू पनि थुप्रो रहेछ कि, कालिम्पोङ रिड्स भन्ने छ, दार्जिलिङ रिड्स भन्नेहरू चलाइरहनु भएको छ, सिक्किमतिर पनि चलाइरहनु भएको छ उहाँ त्यो।
ए हजुर।
तर अलिक बेसी चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिस पढ्नेहरू चाहिँ देखेँ मैले होइन। मैले चाहिँ त्यो भने नेपाली पढ्नेहरूलाई पनि तपाईँले जोड्नुहोस् भनेर चाहिँ मैले चाहिँ त्यो सुझाव राखेको थिएँ होइन। कसरी जोड्ने मान्छे त्यो हुन्छ नि, कोही बेला ग्राउन्डमा गएर 50-60 जना किताब लिएर बस्ने, त्यो पढ्नै नपढे पनि त्यो किताब लिएर बस्दाखेरि पनि मान्छेकोमा पर्छ नि त, किताब पढ्नु पर्ने रहेछ, त्यो नक्सा कस्तो राम्रो देख्ने क्या, 50जना मान्छे चाहिँ हातमा आफ्नो किताब लिएर बसिरहेको छ होइन, त्यसले पनि त्यो मान्छेलाई क्याच गर्छ नि त, किताब चाहिँ पढ्नुपर्ने रहेछ भन्ने टाइपले चाहिँ जोडिने। अनि यस्तो अभियानहरू चाहिँ धेरै चलाइरहेछ होइन। अनि मलाई लाग्छ म उहाँहरूले गरिरहेको कोसिसमा चाहिँ मैले के गर्नु छ भने म जहिले पनि अगाडि हुन्छु भन्ने टाइपले चाहिँ गरिरहेको हुन्छु। अनि हुन्छ नि कोही बेला चाहिँ कस्तो हुने रहेछ भने एकदम सानो नानीहरूले पनि किताब पढेर चाहिँ हुन्छ नि, मलाई सिक्किमको एउटा क्लास 6 पढ्ने नानीले फातसुङ पढेर चिठी लेखेको थियो क्या, अनि कस्तो रमाइलो लाग्यो क्या।
ए
अनि त्यस एउटा सानो नानी क्लास 6 पढ्ने होइन, सायद मैले पनि त्यही उमेरदेखि पढ्न थालेको थिएँ होला किताब, अनि पढ्नेहरू चाहिँ आइरहेको छ होइन। अनि मलाई चाहिँ के लाग्छ भने किताब पढ्नु चाहिँ जरुरी हो नयाँ पिँढीले।
हो,
तपाईँ जेसुकै बन्नुहोस्, तपाईँ राइटरै बन्नुपर्छ भन्ने जरुरी छैन होइन, तर किताब चाहिँ पढ्नुहोस्।
जरुरी छैन, हो नि।
किनभने हामीले सुरुमा पनि कुरा गऱ्यौँ, इमेजिनेसन भनेको किताबबाटै सुरु हुने हो होइन। अनि अर्को चाहिँ किताबले मान्छेलाई नम्र पनि बनाउँछ जस्तो लाग्छ मलाई होइन। तपाईँ जतिसुकै खराब मान्छे भने उसले किताब पढ्छ भने उसको भित्रको मान्छे साह्रै खराब चाहिँ हुँदैन क्या, उसमा केही नम्रपन हुन्छ होइन, त्यसले मान्छेको इमोसन पनि जोडिदिन्छ, ऊभित्रको संवेदनालाई बचाइराख्ने काम पनि गर्छ होइन। सो किताब पढ्नु जरुरी छ। अनि लेखक बन्यो भने त गजब कुरा भइहाल्यो, लेखक बनेन भने पनि समाजको जुनसुकै क्षेत्रमा पुगेको मान्छे पनि किताब पढ्ने मान्छेको अलिक अर्कै इमेज हुन्छ र उसको त्यो सोच्ने तरिका पनि अर्कै हुन्छ। मलाई चाहिँ त्यो लाग्छ क्या होइन। तपाईँ नायक बन्नुभयो, हिरो बन्नुभयो अरे, अथवा फिल्म खेल्नुभयो अरे, फिल्म खेल्दाखेरि पनि किताब पढ्ने मान्छे छ भने उसको त्यो कन्सेप्ट सोच्ने तरिका अलगै हुन्छ क्या।
हो नि, फरक हुन्छ, फरक हुन्छ।
अनि तपाईँ पोलिटिसियन बन्नुभयो अरे होइन, तपाईँ पोलिटिसियन बन्नुभयो अरे, ठुलै मन्त्री बन्नुभयो अरे, अनि त्यहाँ पढ्ने मान्छे चाहिँ त्यो मन्त्री बनेको छ भने उसको तरिका बेग्लै हुन्छ सोच्ने क्या। डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, शिक्षक बन्नुहोस्, जेसुकै बन्नुहोस्, त्यस दोस्रो कुरा हो, तर पहिला चाहिँ किताब पढ्नुहोस्, किन तपाईँलाई चाहिँ पहिला मान्छे चाहिँ किताबले बनाउँछ जस्तो लाग्छ।
हजुर, हिजो मात्रै कस्तो संयोग मिलेको के, मैले चाहिँ ठुलो लाइब्रेरियन यहाँको चाहिँ एकदमै भोला श्रेष्ठ हुनुहुन्छ होइन, जो चाहिँ नि एकदम यहाँको सेन्ट्रल लाइब्रेरीदेखि लिएर धेरैवटा लाइब्रेरीमा, टियुको लाइब्रेरीदेखि लिएर केशर पुस्तकालयमा धेरै ठाउँमा काम गर्नुभएको र उहाँले चाहिँ किताब पनि लेख्नु भएको छ र अर्को किताब पनि लेख्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँसँग मैले कुरा गरेको छु मेरो त्यो प्रोग्राम, र उहाँले पनि के भन्नुभएको थियो भने किताब पढ्न चाहिँ किन पढ्नु पऱ्यो भने उहाँले त अब हजारौँ अब लाखौँ लाख किताबकैमा खेल्नुभयो नि त उहाँ त होइन।
अच्छा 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 अच्छा
अनि उहाँले के भन्नुभयो भने सो अध्ययन, किताबको सो अध्ययन तपाईँले डिग्री नै गर्नुपर्छ भन्ने छैन, तपाईँ पढ्नु भएको छैन अरू धेरै त्यो भनौँ न माथि माथि तपाईँले डिग्री गर्नु भएको छैन, तपाईँले ब्याचलर गर्नु भएको छैन भने पनि किताब चाहिँ पढ्नुहोस् भन्नुभएको थियो कि उहाँले। अनि उहाँले अर्को कुरा पनि के भन्नुभएको थियो भने किताब पढ्ने मान्छे एकदमै त्यो बुक पढ्ने मान्छेले सो अध्ययनबाट अथवा जेबाट हुन्छ आफूले किताब पढ्ने मान्छेले चाहिँ तोडफोड चाहिँ गर्न सक्दैन भन्नुभएको थियो कि त्यो विध्वंसात्मक त्यस्तो खालको कुराहरू केही गर्छ भने पनि उसले क्रिएटिभली गर्छ र फरक तरिकाले गर्छ भन्ने खालको कुराहरू चाहिँ ठ्याक्कै यो कुरा मिलेको क्या।
हो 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 त्यस्तो चाहिँ हुँदैन। हो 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 त्यो ऊ हुँदो रहेछ नि, त्यो आफ्नो आफ्नो आत्मालाई हेर्ने माध्यम पनि किताब हो।
हिजो मात्रै यो कुरा गरिरहेको, आज फेरि यहाँले ठ्याक्कै त्यो कुरा भन्नुभयो क्या।
त्यो बर्नार्ड शाको एउटा लाइन चाहिँ मलाई जहिले पनि मनपर्छ क्या।
हजुर,
उहाँले के भन्नुभएको छ भने तपाईँ आफूलाई अनुहार हेर्नु चाहनुहुन्छ भने तपाईँ ऐना हेर्नुहोस् अरे क्या, ऐनामा गएर ठ्याक्कै उभिनु पनि तपाईँले आफूलाई देख्नुहुन्छ, ऐना हेर्नुहुन्छ।
देखिहाल्छ अनि
तर तपाईँलाई आफ्नो आत्मा हेर्नु मन छ भने चाहिँ किताब पढ्नुहोस् अरे क्या, साहित्य पढ्नुहोस् अरे क्या। त्यसले चाहिँ तपाईँको आत्मालाई त्यहाँ देखाउँछ क्या, तपाईँ कतिको इमोसन छ, कतिको भावुक हुनुहुन्छ, कतिको तपाईँभित्रको संवेदना छ। त्यो किताब पढ्दै गएपछि तपाईँलाई फिल हुन्छ क्या।
अनि
सो ऐना चाहिँ तपाईँको रूपको लागि हेर्नुहोस्, तर आत्मा हेर्नु चाहनुहुन्छ भने चाहिँ किताबै पढ्नुहोस्।
अनि किनभने त्यो पढ्दा पढ्दै आफूलाई त्यही ठाउँमा राखिन्छ होइन, कहिले भावुक भइन्छ, कति रोइन्छ होइन।
हो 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 हो
तपाईँ पहिले धेरै रुनु भएको त त्यही कथामै होला होइन, अरूमा पनि कहिले यो तपाईँको पढ्दा मैले कति ठाउँमा कस्तो हाँसेँ पनि के, फिसिक्कै हाँस्नु मन लाग्यो के हुन्छ नि।
हो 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 हो
कतिपय कुराहरू छन् यस्तो हाँस्नु मन लाग्ने होइन, कतिपय कुराहरू छन् एकदमै मन छुने होइन, त्यहाँ पुर्याउँछ नि त, त्यो संसारमा पुर्याउँछ होइन। एउटा कस्तो भन्दाखेरि आफूले गरिरह्यो भने त कहीँ कसैलाई चिन्न जान्न पनि त नपर्ने रहेछ नि त, हुँदै जाने रहेछ नि त। यङ जेनेरेसनलाई एउटा त्यो ऊ पनि होला जस्तो लाग्छ कि हाम्रो कतिपय मेरो केही छैन, मेरो त एक्सेस छैन भन्ने हुन्छ नि कतिहरू, चाहिँदैन रहेछ नि त एक्सेस त होइन त।
हो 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 हजुर।
आफूले गऱ्यो भने त खोज्दै आउँदो रहेछ नि त, त्यो प्रतिभालाई खोज्दै कतिपय कुराहरू आउँदो रहेछ।
जे पनि काम गर्छ मलाई लाग्छ इमान्दारितासँग चाहिँ गर्नु जरुरी छ होइन।
अनेस्टली।
तपाईँले सही 100% दिनुहोस् अनि इमान्दारितासँग काम गर्नुहोस्। त्यो जुनसुकै प्रोफेसनमा पनि त्यति दुइटा कुरो जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, राइटिङ मात्रै होइन।
र अहिलेको चाहिँ अलिकति यो इ-बुकहरू पढ्ने त्यस्तोमा पनि छ होइन धेरै जसो। हामीले चाहिँ हामीलाई चाहिँ किताबै, मलाई चाहिँ कस्तो भने किताब छोएर पढ्नुपर्छ कि। तपाईँ कस्तो हो तपाईँ चाहिँ?
म पनि सक्दिनँ त्यो इबुकबाट चाहिँ। तर अस्ति चाहिँ यो उर्माल आएपछि एउटा चाहिँ मलाई त्यो टची हुने खालको भएको थियो। एकजना चाहिँ दृष्टिहीन पाठक हुनुहुँदो रहेछ, उहाँले चाहिँ भिजुअलको माध्यम केबाट पढेँ भनेर चाहिँ
हो, उहाँहरूको त त्यो ब्रेन लिपिबाट गर्नुहुन्छ।
मलाई कस्तो टच भयो क्या हुन्छ नि, माध्यम जसरी पनि खोजेर पढ्ने होइन, कस्तो खुसी लाग्यो क्या मलाई।
हो, हो।
तर म चाहिँ सक्दिनँ, म चाहिँ किताबै चाहिन्छ मलाई चाहिँ।
अनि कति साथीहरूले चाहिँ पढिरहेको हुन्छ होइन, त्यो म चाहिँ सक्दिनँ त्यसरी चाहिँ, म चाहिँ प्रायः किताबैबाट पढ्छु।
होइन, यसरी छोएरै पढ्न पर्ने हामी त्यो खै पहिलादेखिको उ भएर होला।
हजुर हजुर। छोएर मात्रै होइन, म चाहिँ त्यो दाग लाएर पढ्छु होइन।
ए यस्तो गरेर मैले पनि गरेको छु यहाँ, म पनि गर्छु।
तपाईँले यहाँ किताब कोर्नु
तर खास भन्यो भने अब बुक मार्कर त राखि नै हालिन्छ होइन, त्यो गर्दा गर्दै पनि सर पढ्दा पढ्दै जाँदाखेरि चाहिँ ए यस्तोहरू ए मलाई चाहिँ राम्रो राम्रो आएको कुराहरू।
त्यस्तोहरू। अझै अझै म चाहिँ रातो पेन लिएर बस्छु होइन, जहाँ मन पऱ्यो त्यहाँ कोर्ने हो, कोरकार पार्ने हो, अनि जहाँ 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 ठिक लागेन यो त कसरी भयो भने क्वेसन मार्क पनि दिइहाल्छु होइन, आफ्नै सन्तुष्टिको लागि, त्यो लेखकलाई पनि पठाउँदिनँ।
ए ए हजुर, म चाहिँ हाइलाइटर गरेर आउँछु। हो।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो चाहिँ किताबमा के हुन्छ भने मलाई अलिक कम मन परेको किताब चाहिँ सफा हुन्छ, जति कोरकार गरेर जति मैला भएको छ त्यो किताब मलाई त्यति मन परेको हुन्छ कि म बेसी कोरी पठाइरहेको हुन्छु क्या।
धेरै लेखिरहेको हुन्छ नि त होइन।
हजुर।
अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब सबैलाई लाग्न सक्छ मैले त पढेँ होइन, यो उर्माल भन्नेको अर्थ के हो भन्ने चाहिँ भनिदिनु पऱ्यो यहाँले, यहाँकै मुखबाट सुन्नु पऱ्यो।
उर्माल देखाएर भन्नुहुन्छ है।
हजुर हजुर हस्।
उर्माल भनेको चाहिँ यही झोली हो खास गरी होइन।
ए
महिलाहरूले चाहिँ त्यो चिया टिपेपछि चाहिँ ढाड पछाडि राखेर बोक्ने हो, त्यो पत्ती लाएर त्यो पत्ती लाउने झोलामा चाहिँ उनीहरूको जीवन सङ्घर्ष सपना सबै नै बाँधिएको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
सो त्यही भएर पनि किताबको नाम चाहिँ उर्माल भएको। यो सादरी शब्द हो, त्यो डुवर्सको आदिवासीहरूको भाषाबाट आएको शब्द हो, त्यहीँबाट निक्लेको शब्द हो उर्माल।
ए हजुर। अनि यो पढ्दा मलाई एउटा ऊ आएको थियो है, यो महिलाहरूको त्यो गर्दाखेरि नि पुरुषहरूले चियापत्ती टिप्छ कि टिप्दैन
पुरुषहरूले चाहिँ एकदमै कम्ती हो, चिया बगान चाहिँ मोटामोटी स्याहार्ने भनेको महिलाहरूले नै हो।
है? अनि कस्तो राम्रो लेख्नु भएको छ नि तपाईँले, उनीहरू सरदार भएन त्यहाँ हुन्छ नि, उनीहरू चाहिँ माथि हाकिम भएन होइन, जहिले पनि महिलाहरू चाहिँ तल ठुलो पोस्टमा जहिले पनि पुरुष भयो, अनि यस्तो चिया टिप्नेमा चाहिँ जहिले पनि महिला भयो होइन, अनि चियाको मुना जस्तै कतिको जिन्दगी टिपिन्छ, कस्तो राम्रो राम्रो वर्डहरू छ क्या तपाईँको किताबमा हुन्छ नि, मलाई त्यो कस्तो त्यो एकदमै छुने वर्डहरू छ।
हजुर, तर अलिक ठुलो पोस्टमा चाहिँ पुरुषहरू हुने।
र अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
केही छैन, तपाईँहरूलाई सबैलाई धन्यवाद। अनि प्रमुख कुरा चाहिँ समस्त नेपाली पाठकलाई धन्यवाद भन्न चाहन्छु होइन। फात्सुङ आउँदाखेरि मलाई कसैले चिनेको थिएन। त्यसपछिको यो अन्तरालमा जुन चाहिँ यो यात्रा छ 6-7 सालको, यो यात्राबिच मैले धेरै थोक पाएँ क्या। सबभन्दा ठुलो कुरा चाहिँ पाठकको प्रेम पाएँ, जसले मलाई लेखक हो भन्ने खालको पहिचान पनि दियो होइन। अनि त्यसपछि आज मदन पुरस्कारसम्म पुग्नु पनि पाठकको प्रेमकै पहिलो त त्यहीँबाट हो। अनि मलाई लाग्छ मेरो किताबहरू अनुवाद भएर बाहिर जानु पनि सबैभन्दा ठुलो भूमिका भनेको चाहिँ पाठककै हो। उहाँहरूले मन पराइदियो, उहाँहरूले दुई कुरा लेखिदिनु भयो, त्यही भएर नै किताब त्यहाँसम्म पुगेको हो। अनि मलाई त्यो आफ्नो दायित्व, आफ्नो जिम्मेवारी गराउने पनि चाहिँ त्यो पक्ष पनि हो सबैभन्दा ठुलो कुरा चाहिँ। सो म हरेक पाठकलाई धन्यवाद भन्न चाहन्छु जसले मेरो लेखनीमा प्रेम देखाइदिए होइन, कमजोरीहरू दर्शाइदिए। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँसँग गफ गर्न रमाइलो भयो, हामीले 1-1.5 घन्टा गफ गऱ्यौँ होला।
हजुर
मैले त्यो रेडियोको दिनहरू सम्झिएँ, म गाउँमै फर्केर पुग्न पाएँ, त्यो सबको निम्ति तपाईँलाई धन्यवाद।
हजुर हस्, thank you for coming and sharing your experience. धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई छ पनि फेरि पनि एकपल्ट।
हवस्, thank you, thank you तपाईँहरूलाई।
हजुर हस्।
हवस् हवस्, thank you.